In this program today. Your presence is adding immense, immense value to this program. नमोऽस्तु सभाभ्यः सभापतिभ्यश्च वो नमो नमः। नमो गुणेभ्यो गुणवद्भ्यश्च वो नमो नमः। यस सभामा समुपस्थित हुनुभएका सम्पूर्ण आदरणीयजनमा मेरो नमस्कार। मा अब आजको कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ र यस कार्यक्रममा यहाँको उपस्थितिले एउटा गरिमा जोडेको छ र हामी यसका लागि यहाँप्रति आभार छौँ। मञ्चमा मैले यहाँ आसन ग्रहणका हाम्रा महामहिम झट्क प्रसाद आचार्यज्यू आइसक्नु भएको छ र अब म मञ्च आसनको कार्यक्रमलाई अगाडि बढाउँछु। सभापतिको आसनका निम्ति कृष्ण एकाडेमीका कोषाध्यक्ष तथा जरा फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ। उहाँ जेठ कवि पनि हुनुहुन्छ। उहाँलाई सभापतिको आज पदभार ग्रहण गर्नका लागि बोलाएँ। प्रमुख अतिथिका रूपमा हामी समक्ष महामहिम झट्क प्रसाद आचार्यज्यू आउनुभएको छ। उहाँ कलकत्तामा नेपाली महावाणिज्य दूतको दायित्व सम्हालिरहनु भएको छ। Honorable Consul Prasad Acharya, as a senior officer in the Government of Nepal, has extensive experience in the field of public finance, human resource management, home administration and public administration. He had also worked in the Ministry of Finance, Public भारतको राष्ट्रगान।
कार्यक्रम विशेष रूपमा नेपालबाट आउनुहुने विशेष गरेर डकुमेन्ट्री अनि देवकोटा विषयमा डकुमेन्ट्री कार्यक्रम, त्यसको साथसाथमा यहाँ साहित्यिक कार्यक्रम पनि हुने भनेर हामीले थाहा पायौँ र उहाँहरूको रिक्वेस्टमा मञ्चले व्यवस्थापन गरिदिने र अन्तमा संयुक्त रूपमा कार्यक्रम हुने भनेर जानकारी आयो र हामी तदनुरूप हामीले मञ्चले व्यवस्थापन पनि गरिदियो। अब यसै सम्पूर्ण अतिथि, प्रमुख अतिथि, अध्यक्ष महोदय र सम्पूर्ण अतिथि, साहित्यकार अनि हार्दिक अभिवादन ज्ञापन गर्दछु। साथै मञ्चको तर्फबाट पनि अभिवादन ज्ञापन गर्दछु र आज यस कार्यक्रममा यहाँहरू सहभागी हुनुभयो, सबैलाई यस कार्यक्रमको तर्फबाट स्वागत मन्तव्य राखिदिनु आग्रह गरेको हुँदा म सम्पूर्णमा मञ्चको विषयमा सामान्य 2011 साल 23 जनवरीको दिन हामीले यो मञ्च गठन गऱ्यौँ। भारत नेपाल जनमैत्रिक सांस्कृतिक मञ्च भन्नुभयो, त्यसलाई अलिकति सुधार गरिदिनु होला। भारत नेपाल जनमैत्रिक सांस्कृतिक मञ्च हामीले यहाँ गठन गऱ्यौँ 2011 23 जनवरीमा। हाम्रो उद्देश्य के थियो भने भारतमा दुई खाले नेपालीहरू बसोबास गर्छन्, जसले भारतलाई आफ्नो राष्ट्रियता मान्छन्, अर्को खाले नेपाललाई राष्ट्रियता मान्छन्। दुवैको भाषा, साहित्य, संस्कृति एउटै हो। त्यसै कारणले हामीले केही केही शब्द अनि आसाम साइडतिर, नेपाल साइडतिर, पूर्व नेपाल र पश्चिम नेपालमा पनि अलिकति फरक पर्छ शब्दहरूमा। त्यसकारण हामीले यो उद्देश्यले हामीले मञ्च गठन गऱ्यौँ। यो मञ्चको सदस्य व्यक्ति सदस्य होइन, संस्था सदस्य हो। 25-26वटा नेपालीहरूका संस्थाहरू मिलेर यो मञ्च खडा गऱ्यौँ। त्यसमा भारतीय नेपालीहरूको पनि संस्थाहरू समावेश गरियो र प्रवासी नेपालीहरूको पनि संस्था समावेश गरियो। यो मञ्चले यहाँ धेरै नेपालीहरूका संस्थाहरू छन्, त्यो संस्थाहरू समाजसेवी संस्थाहरू छन्, धार्मिक संस्थाहरू छन्, तर साहित्यिक संस्था, प्योरली साहित्यिक संस्था कम छ। भारतीय नेपालीहरूको छ एक दुईवटा, कुनै साहित्यिक संस्था थिएन। र यो मञ्चले चाहिँ के गर्यो भने भाषा, साहित्य, संस्कृतिलाई अगाडि बढाउनुपर्छ भनेर यसले आफ्नो वार्षिक कार्ययोजनामा बनायो। र यो मञ्चले प्रथमचोटि सम्भवतः भानुभक्त आचार्यको जन्म जयन्तीहरू मनाइन्छ, तर भानुभक्तलाई चिनाउने मोतीराम भट्टको जन्म जयन्ती कम ठाउँमा मनाइन्छ। सम्भवतः म भुल पनि हुन सक्छु, कलकत्ताको माटोमा मोतीराम भट्टको जन्म जयन्ती प्रथमतः यही मञ्चले पालना गर्यो। 2011 सालमा भव्यताको साथ मोतीराम भट्टको जन्म जयन्ती मनाउने काम भयो। त्यसपछि यसले वार्षिक कार्यक्रममा प्रत्येक वर्ष मोतीराम भट्टको जन्म जयन्ती मनाउने कामहरू गर्यो। यसपछि हामीले 16-17 फरवरी 2013 को दिन साहित्य सम्मेलन, बहुभाषिक अन्तर्राष्ट्रिय साहित्य सम्मेलन, जसमा नेपालबाट, भारतका अनि बर्माबाट पनि आउनुभएको थियो, अन्तर्राष्ट्रिय साहित्य सम्मेलन हामीले, त्यसमा बहुभाषिक साहित्यकारहरूले भाग लिनुभयो। त्यसपछि हामीले कुल 5वटा साहित्य सम्मेलन अहिलेसम्म पूर्ण रूपले 5वटा साहित्य सम्मेलन सम्पन्न गरिसक्यौँ। 2013मा, 2015मा, 2018मा, त्यसपछि दुई दुई वर्ष कार्यकालमा हामीले गर्ने गरेका छौँ। र 2018 पछि कोभिड-19ले गर्दाखेरि एकैचोटि हामी 2022मा गएर चौथो साहित्य सम्मेलन गर्न सफल भयौँ। पञ्चम साहित्य सम्मेलन 2025मा भएको थियो। अन्य कार्यक्रमहरू पनि हामीले गऱ्यौँ, जसमा 2023मा साहित्य एकाडेमीसँग संयुक्त रूपमा मोतीराम भट्टको जन्म जयन्ती पालना गर्ने काम भयो। त्यसपछि 2024मा भारतीय भाषा परिषदसँग संयुक्त रूपमा एक दिने सानो कार्यक्रम गऱ्यौँ। त्यसपछि 2024मा, 24मा कि 25मा सर? 25मा नि? फेरि 2025मा हामीले भारतीय भाषा परिषदसँग अन्तर्राष्ट्रिय साहित्यिक कार्यक्रम गऱ्यौँ। यसले गर्दाखेरि सबभन्दा पहिला यो मञ्चले के फाइदा पुग्यो? मलाई नै फाइदा पुगेको छ। हामी अग्रिम पङ्क्तिमा कार्यकर्ताहरू जो छौँ, उनीहरूलाई नै फाइदा पुगेको छ, किनभने हामीले नेपाली भाषालाई शुद्धता ल्याउने प्रयास गर्यौँ। हामी घरमा बोल्छौँ, लेख्छौँ पनि, तर शुद्धता ल्याउने काम चाहिँ यो नेपाली भाषा यही मञ्चले हामीलाई बाध्य गर्यो। किनभने हामीले प्रस्तुत गर्दाखेरि शुद्ध बोल्नु पर्यो, शुद्ध लेख्नु पर्यो, अनि त्यसले हामीलाई नेपाली भाषा अझै शुद्धता ल्यायो। अर्को भन्दा हामी बिचमै पनि भित्र लुकेका आफ्नो मनको भावनाहरू अनि प्राकृतिक दृश्यहरू र अहिलेको वर्तमान परिस्थिति सम्बन्धमा व्यक्त गर्ने माध्यम भनेको लेख, कविताहरू हुन्। त्यो हामी भित्र लुकेका त्यस्ता उसलाई पनि हामीले बाहिर ल्याउने काम गऱ्यौँ र हामीले कविताहरू लेख्न सुरु गऱ्यौँ। हिजो पनि लेखिन्थ्यो, तर पछि गएर चाहिँ हामीले अझै यसमा कलम चलाउने कामहरू गऱ्यौँ। यसले युवा पिँढीहरू पनि अगाडि आउनुभयो नेपाली भाषा साहित्य सम्बन्धमा। जस्तो यहाँनिर आशा उपाध्याय अनि धमला छोरी हुनुहुन्छ, यस्ता सबैलाई लिएर चाहिँ यिनीहरू यो नयाँ युवाहरूलाई पनि यसले प्रोत्साहित गर्यो भाषा साहित्य सम्बन्धमा। अनि त्यसपछि हामीले के पनि गऱ्यौँ भने विशुद्ध साहित्यिक पत्रिका प्रत्येक साहित्य सम्मेलनलाई म भएका मेटेरियलहरूलाई समेटेर दस्तावेजीकरण गर्ने गर्दै हामीले प्योरली साहित्यिक पत्रिका पनि प्रकाशन गऱ्यौँ। अहिले हामीले अहिलेसम्म 5 अङ्क प्रकाशित भइसकेको छ। 2012मा एउटा प्रथम अङ्क, 2015मा दोस्रो, तेस्रो अङ्क 16मा, चौथो अङ्क 22मा, पञ्चम अङ्क 2024मा हामीले प्रकाशित गरिसकेका छौँ। जो हिजोसम्म विभिन्न पत्र पत्रिकाहरू प्रकाशित हुन्छन्, तर हिजोसम्म के थियो भने अन्य मेटेरियलहरू पनि हालिने गरिन्थ्यो त्यसमा, तर यसले विशुद्ध साहित्यिक पत्रिका जस्तो दस्तावेजीकरण गरेर रिनाउन्ड हाम्रा आमन्त्रित कविहरूले लेखेका लेटरहरू, उहाँले लेखेका लेखहरूलाई समेटेर हामीले त्यो पत्रिका प्रकाशन गर्ने गऱ्यौँ। र यसले गर्दा मञ्च कमसेकम पनि 25-26 वटा संस्था मिलेर दुई नेपालीहरूलाई एउटा ठाउँमा ल्याउने काम गरेको छ। यति भन्दै मञ्चको परिचय दिँदै म सम्पूर्ण मित्रहरूलाई र हाम्रा गेस्टहरूलाई एकचोटि फेरि स्वागत गर्दै बिदा लिन्छु। हवस्, धन्यवाद।
लुसुन प्रज्ञा प्रतिष्ठानको आयोजना र भारत नेपाल जनमैत्री सांस्कृतिक मञ्चको सह आयोजनामा हुन लागेको यस विशेष कार्यक्रममा सर्वप्रथम हार्दिक स्वागत गर्दछु। यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका अध्यक्ष हाम्रो देवकोटा लुसुन एकाडेमीका उहाँ कोषाध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर जरा फाउन्डेसन नेपालका अध्यक्ष हुनुहुन्छ, कवि, कथाकार, नियात्राकार, जैन कवि कृष्ण प्रसाईज्यू। प्रमुख अतिथिको रूपमा आज हामीले कलकत्ताका लागि नेपाली महावाणिज्य दूत महामहिम झक्कप्रसाद आचार्यज्यूलाई पाएका छौँ। महामहिमज्यू, भारत नेपाल जनमैत्री मञ्चका अध्यक्ष खिमराज बरालज्यू, विशेष अतिथि डाक्टर शोभा बनर्जीज्यू, जनमैत्री मञ्चका पूर्व अध्यक्ष, यो कार्यक्रमको संयोजन पनि गर्नुभयो आदरणीय नारायण हुमागाईज्यू सर, कवि हिन्दीका प्राध्यापक डाक्टर सत्यप्रकाश तिवारीज्यू, एडभोकेट देवरथी भट्टाचार्यज्यू, संयुक्त नेपाली वेलफेयर ट्रस्टका अध्यक्ष केशव अधिकारी छेत्रीज्यू, महासचिव गोपाल भित्रीकोटीज्यू, विष्णु बस्यालज्यू, पत्रकार अभिजित गङ्गोलीज्यू लगायत मैले नाम लिएर साध्य छैन, यहाँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। भारतमा रहेर नेपाली साहित्यको विकासमा अविरल योगदान पुर्याइरहनुभएका कवि, कथाकार, लेखक, साहित्यकार, पत्रकार, कथाकार, कलाकार, नेपाल र नेपाली साहित्यप्रति गहिरो स्नेह राख्नुहुने भारतीय कवि, साहित्यकार र यहाँ उपस्थित सम्पूर्ण सम्मानित अतिथिहरू, यहाँहरू सबैलाई देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट
म हार्दिक नमस्कार गर्दछु र यहाँहरू सबैलाई मनै वाचन एवं देवकोटा नेपालका महाकवि लक्ष्मीप्रसाद देवकोटाका विषयमा नेपालका चर्चित कलाकारहरूले सृजना गर्नुभएका कलाहरूको भिजुअल डकुमेन्ट्री यहाँ प्रदर्शन गर्न गइरहेका छौँ। यो चित्रकला प्रदर्शनी, यो काव्यगोष्ठी एउटा सांस्कृतिक साहित्यिक पर्व हो भन्ने लाग्दछ। यो चाहिँ हाम्रो सम्बन्धको जीवन्तता हो भन्ने पनि लाग्दछ। किनभने हामी जसरी हिमालयका पहाडहरू एकअर्कासँग जोडिएका छन्, त्यसरी नै हाम्रा भाषा, साहित्य र संस्कृति पनि अविभाज्य रूपमा गाँसिएका छन्। महाकवि देवकोटाले नेपाली साहित्यलाई जुन उचाइ दिनुभयो, त्यो प्रेरणा आज यहाँ पनि छ। कलकत्ता, जहाँ रवीन्द्रनाथ ठाकुरको रचनाले संसारलाई छोयो, जहाँ बङ्गाली पुनर्जागरणले एसियालाई नै उज्यालो बनायो, आज त्यही पवित्र भूमिमा हामी देवकोटा, नेपाली कला, साहित्यको कुरा गरिरहेका छौँ, गर्न उपस्थित भएका छौँ। प्रवासमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो भाषा, साहित्य र कलाप्रतिको लगाव यसरी जगाइराख्नु भएको छ। जसरी हामीसँग सहकार्य गर्नुभयो, हामीलाई हाम्रो हातमा हात थामिदिनु भयो, त्यो हाम्रो सांस्कृतिक पहिचानको एउटा बलियो आधार हो भन्ने पनि हामीले महसुस गरिरहेका छौँ। जसरी नारायण हुमागाई सरले र भारत नेपाल जनमैत्री सांस्कृतिक मञ्च कलकत्ताले हामीलाई हातमा हात मिलाउन यहाँहरूले सहयोग गर्नुभयो, त्यो पनि हाम्रो एउटा सम्बन्धको, किनभने यहाँहरू कलकत्तामा बसेर नेपाली भाषा, साहित्य, कलाका लागि काम गरिरहनु भएको छ, हृदयमा नेपाल बोकिरहनु भएको छ, शिरमा सगरमाथा बोकिरहनु भएको छ र नेपाली कला, साहित्य, संस्कृतिलाई माया गर्दै यहाँ अरू कविहरू पनि उपस्थित हुनुहुन्छ। यहाँहरूको प्रेमले हामी भिजेका छौँ निथ्रुक्कै र त्यो प्रेमले गर्दा आज हाम्रो कार्यक्रम सफल हुनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। अघि मैले भने देवकोटा लुसुन एकाडेमी प्रज्ञा प्रतिष्ठान यो एउटा नेपाल, भारत, चीन लगायत विश्वका विभिन्न मुलुकहरू बीचमा साहित्यिक तथा सांस्कृतिक सम्बन्धको आदान प्रदान र विस्तार गर्ने उद्देश्यका साथ सन् 2011 मा स्थापित एक गैर सरकारी, गैर नाफामूलक र विशुद्ध साहित्यिक संस्था हो। नेपाल सरकारको परराष्ट्र मन्त्रालय र संस्कृति तथा पर्यटन मन्त्रालयको स्वीकृति काठमाडौँ जिल्ला प्रशासनमा दर्ता भएको यस संस्थामा लेखक, साहित्यकार, गायक, चित्रकार, पत्रकार, अनुवादकहरू आबद्ध हुनुहुन्छ र यो संस्थालाई जागरण दिइरहनु भएको छ। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटा र अन्तर्राष्ट्रिय ख्यातिप्राप्त साहित्यकार लुसुनको नामबाट स्थापित यो संस्था साहित्यिक सद्भावना र सांस्कृतिक एकताको लागि सदैव क्रियाशील रहँदै आइरहेको छ र यसले गरेका गतिविधिहरूमा विभिन्न क्षेत्रहरूमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको बेहोरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठानले नेपाल, भारत सरले लगभग हामी एकै एकै सालमा स्थापित भएका रहेछौँ, जन्म लिएका रहेछौँ र तिनै गतिविधिहरू हामी पनि गरिरहेका छौँ। हामीले नेपालको सुन्दर नगरी पोखरामा काव्य सङ्गम कार्यक्रम गऱ्यौँ, इलामको फिक्कलमा फिक्कल उत्सव कार्यक्रम गऱ्यौँ, भारत नेपाल साहित्य सङ्गम गऱ्यौँ, भारत आसामका साहित्यकारहरूको सम्मान तथा स्वागत कार्यक्रमहरू गऱ्यौँ, बेला बखतमा स्रष्टा भेटघाट कार्यक्रमहरू भइरहे।
जाँदा पनि यत्र तत्र सर्वत्र उहाँले नेपाली भाषा, साहित्य, कला, संस्कृति र हाम्रो सम्बन्धलाई अझ सुदृढ बनाउँदै जानुभएको छ र उहाँलाई पनि केही शब्द राखिदिन अनुरोध गर्दछु।
आजको यो जुन दुई संस्थाले चाहिँ आयोजना गरेको यो साहित्यिक कार्यक्रमका अध्यक्ष महोदय अनि हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको लागि चाहिँ र अझ यो कार्यक्रमको सुरुवात मलाई नेपालमै छँदाखेरि खबर दिने व्यक्तित्व यहाँ नेपाली महावाणिज्य दूत उहाँ आजको हाम्रो यस समारोहमा चाहिँ प्रमुख अतिथिको रूपमा रहनु भएको छ। त्यस्तै अब यहाँ कृष्ण प्रसाईजी, अब हामी धेरैचोटि मिलिसकेका रहेछौँ। यही कार्यक्रम आयोजना गर्ने क्रममा चाहिँ गएर एकदम खुल्लम खुल्ला एउटा आन्तरिक रूपबाट चाहिँ भेट गर्ने मौका पनि भयो उहाँ। अनि अब हाम्रो सोमा ब्यानर्जी, उहाँ पहिला पनि हाम्रा कार्यक्रममा उपस्थित हुनुभएको थियो। 2011 সালে এটা গঠন হয়েছে বলে আমাদের এদের কি কি আছে, এদের মধ্যেও জিনিসটা কিছু রয়েছে, এইটা একটা দুপক্ষ না জুড়ালে পরে সেটা বোঝা যায় না। আমরা এখানে রয়েছি বলে কিছুটা বাংলা ভাষাও জানি, আর বাংলা সাহিত্যর যে ডিপ জিনিসটা তো আমরাও তো জানি না, তাহলে আমাদের এই জিনিসটা জানতে হবে। ওনাদেরকেও নেপালি সাহিত্যের ভিতরে কি কি আছে, তাদের যে সংঘর্ষর কাহানি, হ্যাঁ, ভারতের মধ্যে এত বিশাল গোর্খারা রয়েছে, হ্যাঁ, তারা কবে থেকে ভারতের মধ্যে ইনভলভ, এইগুলোও তো একটা সাহিত্যের মাধ্যম থেকে করলে পরে অনেক কিছু জানা যায়। জিনিসটাকে জানাবার জন্যে এই জিনিসটাকে একটা পাবলিকের সামনে কতটা আনতে পারি আমরা চেষ্টা করব বলে এই ভারত নেপাল জনমৈত্রী সাংস্কৃতিক মঞ্চ গঠন করা হয়েছিল। আজকে এইখানে আমি সেই বক্তব্য দিতেই গেলে পরে যে সময়টা অনেক খেয়ে যাবে, আমি এইদিকে যাব না, জাস্ট একটা সূক্ষ্মভাবে জিনিসটাকে একটা জানানো, মানে just we are doing the exchange program between Nepal and Bharat. আমরা এর মধ্যে বিভিন্ন প্রোগ্রাম ভাষা পরিষদে প্রথম আমাদের ইন্টারন্যাশনাল একটা, সেই সময় নেপাল একাডেমির চ্যান্সেলর ওনাকে আমরা চিফ গেস্ট বেসিসে ডেকেছিলাম। আবার আমরা এখানে ভারতের তরফ থেকে ব্রাত্য বসু ছিলেন, উনি এডুকেশন মিনিস্টার, ওনাকে ইন্ডিয়ার থেকে রিপ্রেজেন্ট করিয়ে দুজনকে জয়েন্টলি আমরা ইনগরেট করেছিলাম 2013-এ। এইভাবে মানে দুদিক থেকে যে বড় ডিগনিটারিজকে নিয়ে একটা মিট করানো, এইভাবে প্রোগ্রাম করানো আমাদের একটা এ ছিল। আমরা এখানে যখন প্রোগ্রামটা করছি, যখনই সাহিত্যিক প্রোগ্রামটা করি, not only West Bengal, ভারতের বিভিন্ন থেকে, দেরাদুন থেকে, দার্জিলিং থেকে, সিকিম থেকে, মেঘালয় থেকে, আসাম থেকে, মিজোরাম থেকে সবাইকে ডেকে একটা সেইখানকার একটা রেশিও চিন্তা করে এইভাবে এখানে এখন উনি মহাসচিব বলে গেলেন, আমাদের ফিফথ ইন্টারন্যাশনাল প্রোগ্রামটা আমরা জাস্ট ফিনিশ করেছি লাস্ট মার্চে 2025-এ। তো এখন এই প্রোগ্রামটা করতে যাচ্ছি। এটা হয়তো ছোট হল, দেখতে সামান্য ইয়ে, কিন্তু এই প্রোগ্রামটা বিশাল প্রোগ্রাম, বড় প্রোগ্রাম। নেপালের যে লক্ষ্মীপ্রসাদ দেবকোটা মহাকবি উনি ছিলেন, আমরা তো ভানুভক্তকে এখানে মানছি, আমরা মতিরাম ভট্টকে মেনে যাচ্ছি, আমরা প্রোগ্রাম করে যাচ্ছি। আর লক্ষ্মীপ্রসাদ দেবকোটাকে আমরা এটা, this is the first time we are doing with program Laxmi Prasad Devkota in Kolkata. হ্যাঁ, অন্যরা করেছেন, কিন্তু আমাদের এই ভারত নেপাল জনমৈত্রী সাংস্কৃতিক মঞ্চ এখন করে যাচ্ছে। তো এইটা জানিয়ে কবিতার এখানে অনেক কবিগুলো এসছেন, তারপরে একটা কবিতার সিলসিলা এগোবে বলে আমি কবিতা আরম্ভ করছি। मैले यति बेर বাংলাमा भनेकोमा भए पनि अलिकति क्षमा प्रार्थी गर्नुहोला। थोरै मैले राख्ने प्रयत्न गरेँ, किन भन्दाखेरि यहाँ हाम्रा बेङ्गोली विशिष्ट साहित्यकारहरू हुनुहुन्छ, बडो डिग्निटरिजहरू हुनुहुन्छ। मैले बाङ्ला बोल्दाखेरि उहाँहरूले पनि त यो बुझ्नु आवश्यक थियो भन्ने कुरा मैले यहाँ राख्न चाहेको। मैले अब यसमा एउटा कविता पाठ सुरुवात गर्ने मैले सोच बनाएँ। यो कविता चाहिँ मैले को साहित्य सम्मेलनको 2013 को चाहिँ उसमा एउटा कविता लेखेको थिएँ। यो मेरो किताब कर्मपथमा, त्यही कवितालाई चाहिँ मैले पाठ गर्न चाहेँ। त्यति बेलाको वर्ष त्यो 2013 फरवरी 16 को दिन, वर्ष त्यो 2013 फरवरी 16 को दिन कोलकातामा नेपाली साहित्यको प्रस्तुति दिन। अतिथि छन् दुवै देशका उद्घाटनको सुरु भयो। ब्रात्य बसु बैरागी काइँला दुवैको उपस्थित भयो। भारतमा नेपाली शिक्षा अवसर एवं चुनौतीको कार्यपत्र पेम्पाज्यूको तयारी र प्रस्तुति थियो। पेम्पा तामाङले चाहिँ सिक्किमबाट कार्यपत्र तयारी गर्नुभएको थियो। समकालीन साहित्यको नेपाली परिदृश्यमा डाक्टर लुइटेलले दिए प्रस्तुति परिप्रेक्ष्यमा, समकालीन साहित्यको नेपाली परिदृश्यमा चाहिँ कार्यपत्र डाक्टर खगेन्द्र लुइटेलले चाहिँ नेपालबाट चाहिँ त्यो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। साहित्य 100 वर्षको विकासजीको सङ्कलनमा व्यवस्थित प्रस्तुति थियो। यहाँ हाम्रो विकास कार्कीजी आउनुभएको छ, यसै मञ्चको सचिव। उहाँले चाहिँ यो कलकत्तामा नेपाली भाषाको चाहिँ 100 वर्ष भनेर उहाँले एउटा कार्यपत्र। ल, अलिकति यसो हात उठाइदिनुहोस्।
अगाडि पनि बस्नु, अगाडि बस्नु, अगाडि, अगाडि यहाँ खाली छ।
नेपाली, मैथिली, हिन्दी बिचको जो सम्बन्ध हो, रामलाल चौधरीको कार्यपत्र। चौधरी कलकत्ता युनिभर्सिटीका हिन्दीका हेड अफ the department, उहाँले चाहिँ अब नेपाली, मैथिली, हिन्दी बिचको चाहिँ जुन सम्बन्ध कार्यपत्र उहाँले प्रस्तुत गर्नुभएको थियो। बङ्गाली र नेपालीमा भाषा शिक्षा सम्बन्धको अध्यापक हरेन घोषको तयारी प्रस्तुति थियो। हरेन घोष एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ बङ्गलामा कार्यपत्र लेख्नुभयो, उहाँ नेपालीमा पनि पोख्त हुनुहुन्थ्यो। उहाँ सिलिगुडीमा, उनी सिलिगुडीতে থাকেন, उनी यसै एउटा कार्यपत्र प्रस्तुत गरेছে। कोलकाताले उत्कृष्ट प्रस्तुति पायो वसन्तको त्यो मासमा। दार्जिलिङ, सिक्किम, आसाम, देहरादुन र वाराणसी, दिल्ली अनि नेपालको उपस्थित भो कसाकसी। नेपाली, हिन्दी र उर्दू, बङ्गला, त्यसपछि मैथिली, कविता गीतका साथ गजलको थियो खलबली। यति भन्दै मैले आफ्नो कवितालाई
In Bengali, he speaks so well, and we were just watching him because Bangla is very beautiful language. And it is my pleasure to share that I am from North Bengal University. Like, I did my master degree from North Bengal University in the year 2006, pass out. So there we used to celebrate Rabindranath Tagore's Jayanti as well as Nepalese Bhanubhakta. Bhanu and Rabindra, the name signifies the sun. So they are both the brighter star of our respective language. And we used to say Bengali and Nepali is Bhagini Bhasha, sister languages.
Yes, yes.
And Nepali is, as you know, it is one of the prominent language in India and is the schedule in the Indian Constitution of 8th schedule. So, like Bengali, Nepali, Hindi, English, we're expecting all here. That's why this is multilingual poetry recitation.
Bengali, Hindi and Nepali, Bengali is sweet, so is Nepalese language, and all are from Devanagari.
Yeah, Devanagari. And like we used to say all, but we used to say Sanskrit is the mother languages, and all the modern Indian languages that are Bhagini Bhasha, like 20.
सांस्कृतिक सम्बन्धको आदान प्रदान र विस्तार गर्ने हेतुले सन् 2011 मा गठित एक गैर सरकारी र गैर नाफामूलक विशुद्ध साहित्यिक सांस्कृतिक संस्था हो। परराष्ट्र मन्त्रालय र संस्कृति तथा पर्यटन मन्त्रालयको स्वीकृति लिई काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा विधिवत दर्ता भएको प्रतिष्ठान हो। प्रतिष्ठानमा लेखक, साहित्यकार, चित्रकार, गायक, सङ्गीतकार, पत्रकार र अनुवादकहरू सामेल छन्।
नेपालका महान साहित्यिक प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटा र गणतन्त्र चीनको आधुनिक साहित्यका विराट प्रतिभा लु सुनका नाम देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठान नेपाल राखेको हो। हामीलाई थाहै छ, लक्ष्मीप्रसाद देवकोटा सन् 1909 1959 नेपाली जनताका बीचमा सर्वाधिक लोकप्रिय, कल्पनाकाशमा विचरण गर्न अत्यधिक मन पराउने विराट सृजन सामर्थ्य र असाधारण प्रतिभा भएका स्वच्छन्दवादी कवि हुन्। साहित्यका प्राय सबैजसो विधामा हात चलाउने विराट बहुमुखी प्रतिभाका धनी लक्ष्मीप्रसाद देवकोटा चिनिन्छन्। सार्वजनिक प्रकाशनमा आएकै वर्ष सन् 1934 देखि उनले नेपालका गरिब र विपन्न जनताप्रति सहानुभूतिको भाव, धनी, सम्पन्न र विलासी जीवनप्रति असन्तुष्टि र विरोध, श्रमप्रति सम्मान तथा
About Bharata and his essay titled as Kalpana. कल्पना भन्ने एउटा निबन्ध छ, त्यसमा चाहिँ देवकोटाले यसरी लेखेका छन् भारतको बारेमा। India is not the mound of mud that is the Himalaya and is walled in the north and surrounded on the three sides by the sea. I see India as it is depicted in the heartland. True India is reflected in Vyasa's imagination, Valmiki's poetry, Kalidasa's compositions, and the imaginative explorations of sages and the true judgments. My India is huge and there are no countries comparable to it. I find the face of true India in the beautiful origin stories of our ancestors, in the reflection of our Vedic truth, in the truthful glimpses of the Puranic men.
Come here today. Now, I would be very brief because I believe, you know, that the holiness of the heart's affection is what matters, not practical holiness that is to be found in religious institutions. दिल से अगर साफ हो तो वो सबसे बड़ी भगवान की अमानत दान। Is not limited to the educated or the, I'm sorry, to the educated or the rich. Even the poorest of coolies are your saviors when you are on a treacherous Himalayan trek. है ना? So again and again we have found that समुंदर से जो आपको निकाले वो नुलिया आपका प्राणदाता है, वो शायद एक ABC भी नहीं सीखा। तो हम खुद 35 सालों से प्रोफेसर होके यही निष्कर्ष में आए हैं, it is not technical education, but your holiness of the heart that matters. So I would, and I come from a place that is not a jungle now, but it used to be deep jungle. It still is, from Jharkhand. And that is why I find Calcutta so baffling. कोई जंगल ही नहीं है, urban jungle है, and that's more dangerous. आपको हाथी छोड़ देगा, बाघ भी छोड़ देगा, यही प्रॉब्लम है। तो मेरे दो जो कविता as usual misplace किए, ये मेरे बहुत बहुत दिन पहले लिखे थे जब टीनेजर थे। तो इसे करें उसको, you know, I was hunting around, काफी चीज हरा दिए हैं, कहाँ रखे हैं, लॉक किए हैं, चाबी कहाँ पता नहीं। कृष्णा जी का भी बहुत सुंदर एक किताब ट्रांसलेट किए थे, इतना अच्छा से लॉक किए कि नहीं मिल रहा है। उनको अपना क्षमा याचना कर लिए कि माफ कर दो भाई, उसको तोड़ना होगा और कुछ नहीं करा, अलमारी को तोड़ के निकालना होगा बस। अच्छा, ये हमारे जंगल में हाथियों का ज्यादातर है। ये आप सोच सकेंगे, नेपाल में तो है ना कि जब भी फसल पकती है उतर आते हैं, उनको भी मारा जाता है, वो भी मारते हैं। तो यहाँ एक ऐसे हाथी के बारे में है, जो मनुष्य के लिए एक beast of burden बन गई है। हाँ? टिम्बर यार्ड में पकड़ के ट्रेनिंग देता है ना हाथी को कि जंगली हाथी से उसको सभ्य हाथी बनाया जाए, पर वो भूलता नहीं कि जंगलीपन रहेगा ही। मेरा चश्मा। ठीक है, I'll try to read without the specs. The title of this poem is Slaves. Basking in the sunlight, the elephant dreams. Shadows trace fretwork over his age-creased flank and on the huddled form of his old mahout, dozing against a pillar foreleg. The branches, soft wind and moon stir old memories. The elephant moves in his uneasy sleep. His senile keeper whispers. Sounds float soft over the plains and are lost. Borne across from far villages, faint drum beats thrive, I'm sorry, throb in the air. Great fan ears quiver, careless trunk stiffening. He strains at the chains. Louder grows the beats, wilder, and maddens the beast. Remembering once again the blinding silver sheets that giant trees thunder in the clouds, swaying to the tempo of that primeval dance. Shackled feet thump the dust. He looks with blind eyes over the plain. Horizon, where cloud-kissed mountains loom, see his herd breaking through the tangled growth. Once again feels his mother's gentle touch. Then spring and youth, his trumpet roar mingling with the roaring Brahmaputra. Flanks cooled in the frothing waters and sunlight in the river mist. Rocks sliding in thunder, trees groaning under his twin rapiers of tusks. The forest was his to trample, toss to the winds. Scent of the resin heady in the air, heart clamoring in bliss. All was his, and he was God. And then the trap and that fall. Cruel ropes and sleepless nights with jeering men gibbering in the firelight. Blood blinding his eyes, till his proud heart broke and he became an automaton. Red heat eyes, angry blood throbs in the wild brain, eyes aglow in hate, he glances at the sleeping mahout, a reminder of his long shame. Blood quickening in a primal urge to kill, his trunk rises, the lifted foreleg descends, but drumbeats fade in the air, melting into the moon, and murder goes from his heart, dead weariness settling over all. Legs shift with a sigh, and the mahout slides to the dust, still sleeping. Perhaps pity dims the animal's purblind eyes, his old companion, another slave. Cool breeze whispers, patterned shadows slip over the withered flanks. His trunk lifts again, caressing the withered cheek of his old mahout with something like love. This is the bonding of animal and or This is about the animal, and another is about over Jonha. This spring spray leaves no salt on the lips as the sea does. Yet long cadences of the leaping waters come haunting my dream sleep on turbulent foam feet. Whorl upon whorl, the conch shell hugs in the sea's voice. This cataract makes no commitment, yields no memento, yet. What did I write? Oh. Meshed in the stone city's grasping tentacles, its ghost voice tantalizes in quicksilver whispers.
धन्यवाद। मंच पर उपस्थित महामहिम नेपाली महावाणिज्य दूतावास के सीजी सर और अन्य अतिथिवृंद तथा मुख्य कर्ता धर्ता इस आयोजन के कृष्ण प्रसाई जी और सभा साहित्य प्रेमी मित्रों, मुझे लग रहा है कि मैं अब तक तमाम जितने आयोजनों में नेपाली साहित्य से जुड़े लंबे समय से पहली बार मेरी ये देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठान और भारत नेपाल जनमैत्री सांस्कृतिक मंच के संयुक्त तत्वावधान में यह आयोजन यहाँ पर हो रहा है। और एक सुखद पहलू इसका यह है, मुझे थोड़ा भी बैठे बैठे सुनते हुए कुछ याद आ रहा था कि लुसुन को तो मैंने नहीं पढ़ा है, लेकिन यहाँ आने के बाद लग रहा है उसका अनुवाद वगैरह कुछ पढ़ूंगा, वैसा लग रहा है। लेकिन मैंने लक्ष्मी प्रसाद देवकोटा को बहुत ध्यान से पढ़ा है, रविन्द्रनाथ टैगोर को पढ़ा है और सूर्यकांत त्रिपाठी निराला को पढ़ा है, चूँकि वे हिंदी के कवि हैं, मैं हिंदी का अध्यापक हूँ। इन तीनों में लक्ष्मी प्रसाद देवकोटा, इस बंगभूमि के रविन्द्रनाथ टैगोर और हिंदी के महाकवि सूर्यकांत त्रिपाठी निराला का एक बहुत संयोग है। और निश्चित रूप से चूंकि के संयुक्त नाम से यह प्रतिष्ठान है, तो मैं पढ़ा नहीं हूँ, इसलिए कि नाम से संयुक्त है तो लग रहा है कि इन दोनों में भी काव्यिक समानता। और ये चारों कवि देवकोटा, लुसुन, एक ही समय में आप देखेंगे, इनका समय अलग अलग है, लेकिन इन चारों के समय में, अंतिम समय में आप देखेंगे 15, 16, 17 साल करीब, 16-17 वर्ष ऐसा आता है कि ये चारों लिख रहे थे। चारों का समय 16-17 वर्ष लेखनी का मिलता है। तो यह भी अपने आप में एक महत्वपूर्ण बात है। लेकिन चूंकि यहाँ तो ये काव्य पाठ करना है, मैं थोड़ा उधर भटक गया, भाषण देने की आदत है और कक्षा में पढ़ाने की, तो अब मैं सीधे सीधे काव्य पाठ पर आऊँगा। लेकिन मैं एक अपनी कविता पढ़ूँ उससे पहले, चूंकि ये बाइलिंगुअल है और मेरी मातृभाषा भोजपुरी है, तो भोजपुरी की एक कविता सुनाऊंगा। लेकिन उससे पहले चूंकि देवकोटा का नाम जुड़ा हुआ है और देवकोटा, लक्ष्मी प्रसाद देवकोटा ने अपने जीवन काल में झ्याउरे छंद, जो नेपाली में हम बोलते हैं, झ्याउरे छंद को जिस लोकप्रियता के आयाम पर ऊपर लेकर वो गए थे और बाद में किंचित कई कारणों से उस छंद में कुछ माने उस तरह से लिखा जाना बंद हो गया था और अब फिर एक नया झ्याउरे छन्द पुनर्जागरण अभियान चल रहा है। और नेपाल में अभी कुछ दिन पहले ही एक कार्यक्रम हुआ था, संभवतः नेपाल प्रज्ञा प्रतिष्ठान के कुलपति भी उसमें थे। कई लोग मिलकर वो अभियान चला रहे हैं। रेणुका भट्टराई एक कवयित्री हैं जिनका मंजरी काव्य संग्रह आया है, वे बहुत इसको लेकर उत्साहित हैं। तो उनके मंजरी काव्य से, चूंकि देवकोटा का नाम जुड़ा है, एक हिंदी का अध्यापक झ्याउरे छन्द को कैसे पढ़ेगा, वो मैं आपके सामने थोड़ा सा पढ़ रहा हूँ, माफ कर दीजिएगा। दो लाइन उन्होंने जो समर्पित किया है वह कुछ इस प्रकार है।
सगरमाथा विश्वको शिर नेपाल गरिमा, सगरमाथा विश्वको शिर नेपाल गरिमा, झ्याउरे छन्द पुन्याउ अब संसारभरिमा, झ्याउरे छन्द पुन्याउ अब संसारभरिमा। और मंजरी से दो चार पंक्तियां, मंजरी का जो बाल्यकाल है उससे संबंधित केवल कुछ पंक्तियां मैं साझा करना चाहूंगा। धरती को प्यारो मनको धारो मिठो छ जीवन, धरती को प्यारो मनको धारो मिठो छ जीवन, सागर निलो जस्तै छ हेर झन् राम्रो गगन, सुख र दुःख, सुख र दुःख दिन र रात चोलाको खटना, भन्दैछ अन्धविश्वास अझै धर्मकै घटना, गाउँका पीडा कुरीति किरा असह्य उठ्दैछन्, गाउँको पीडा कुरीति किरा असह्य उठ्दैछन्, यी राता मान्छे उर्लाई भेला चेतना भुट्दैछन्, यसैको एउटा मानेको धौता घटना किटेर, मञ्जरी काव्य पस्किए नयाँ आख्यान टिपेर, आख्यान टिपेर। जस देवकोटा को मैं एक अपनी, चूंकि दूसरे की पंक्तियों के सहारे एक अपना भावना व्यक्त किया। अब मैं एक छोटी सी कविता, मल्टीलिंगुअल है, तो लरिकाई में ननियौरा, ननिहाल बच्चों को बहुत पसंद है और मैं मूलतः उत्तर प्रदेश का रहने वाला था। बचपन से तो मैं यहीं पर रहा, लेकिन हम पिताजी उत्तर प्रदेश से आए थे, तो उसी सिलसिले में जब गांव जाना आना कई बार छुट्टियों में होता था, तो ननिहाल जाने की एक बहुत उत्सुकता रहती थी और किस प्रकार हम लोग उत्सुक रहते थे उसको मैंने अपने इस भोजपुरी कविता में, क्योंकि मल्टीलिंगुअल है, भोजपुरी बोलने का चांस कम मिलता है, तो ये मैं आज सोचा। और नेपाल के तराई क्षेत्र में तो भोजपुरी एकेडमी भी है, तो भोजपुरी एकेडमी भी है नेपाल के तराई क्षेत्र में, तो मैं भोजपुरी में ही अपनी कविता आप लोग को सुना रहा हूँ। कविता का शीर्षक है लरिकाई में ननियौरा। गर्मी के छुट्टिया के रहे इंतजार। कलकत्ता में गर्मी में जब 1.5 महीने की छुट्टी होती है, बहुत इंतजार रहता था, वही मैं लिखा हूँ। गर्मी के छुट्टिया के रहे इंतजार, डेहमा पहुँचते मन परे 8 बजिया। एक 8 बजे ट्रेन थी जो मेरी ननिहाल जाती थी, वही उस ट्रेन का जिक्र है। डेहमा पहुँचते मन परे 8 बजिया, कब लेके जाई ई नानी के दुआरवा, कब लेके जाई ई नानी के दुआरवा, कूदत फानत कब पहुँचब नानी के बगीचवा, कूदत फानत कब पहुँचब नानी के बगीचवा, महुआ के बीने में मिले जौन खुशिया, महुआ के बीने में मिले जौन खुशिया, कहाँ मिले आदमी के जंगल में दौड़ के। अभी अभी प्रोफेसर साहिबा कह कर गई ना, आदमी का जंगल, तो यहाँ भी है भोजपुरी में। कहाँ मिले आदमी के जंगल में दौड़ के, पापा कहस कलकत्ता में उड़ेला रुपयावा, जितेंद्र भैया, पापा कहस कलकत्ता में उड़ेला रुपयावा, पर नाही मिले गांव के मड़ैया हो भैया, पर नाही मिले गांव के मड़ैया हो भैया।
वाह, क्या बात।
नानी के द्वारा दिन भर मड़ई में मोती से नेवता के आस बड़ा लागल रहे, नेवता में देरी होते हमनी गोहराई। निमंत्रण आता था उस समय, नाऊ लोग लेकर आते थे, हम लोग बच्चे थे, जब किसी नाऊ को देखते थे तो हम लोग पूछते थे कि भाई हम लोग का निमंत्रण है कि नहीं नाना के नाम से, तो हम भी जाएंगे। तो वो कभी कभी कहता था कि नहीं है, तो बड़ा उदास हो जाते थे। हम लोग हनुमान जी को गोहराने लगते थे कि हनुमान जी न्योता भेजिए, वही लिखा हुआ है। नानी के द्वारा दिन भर मड़ई में मोती से नेवता के आस बड़ा लागल रहे, नेवता में देरी होते हमनी गोहराई, जय हनुमान गोसाई पूड़ी कहीं से पठाई, जय हनुमान गोसाई पूड़ी कहीं से पठाई। हनुमान जी के गोहरावत मोती नाऊ आ जास, नेवता के मिलते हनुमान जी भुला जास। चटवा पर खाए के मजा कहाँ बुफे में, लौकी के तरकारी के बतिया कुछ औरी रहे। नाना संगे बजरिया के याद आवे हिंगवनवा, बहुत कुछ याद आवे लिखलो न जाला। दुनिया बदल गई तबो लरिकाई के, दुनिया बदल गई तबो लरिकाई के, ननियौरा ना भुलाला, ननियौरा ना भुलाला। धन्यवाद।
आप सबने यहाँ मुझे अपनी कुछ बातें कहने का और अपने काव्य पाठ करने का जो सुअवसर दिया, इसके लिए मैं बहुत बहुत आभार व्यक्त करता हूँ। धन्यवाद। Thank you.
And Bharat Nepal Jana Sanskrit Manch. And my special thanks goes to Mr. Krishna Prasai for inviting me here. I had the privilege to be present in 2017 in Kathmandu, yeah, for this academy. And so it's really nice to be here today. So I'll read out my poems in Bengali first. I write in both English and Bengali. So there you go. The poem's name is Ekhon Ekhane Shorot. Means this is the autumn. I am in Scotland right now, I mean currently. So there, fall, and the color of the leaves changes and they fall down. It's mainly on that theme. So Ekhon Ekhane Shorot. সবুজের গায়ে গায়ে রং লেগেছে, রং বদলের দিন আর শেষ বেলায় পাতা ঝরার সময়। জোরালো রোদ ফিকে হয়ে আসে কখনো, বাতাসে কেমন জানি যাই যাই আভাস। ঝলমলে রোদেলা দিনগুলো নিয়ম মেনেই কেমন যেন চোখের অন্তরালে চলে যাবে হঠাৎ করেই, যেন গাছের ডালে ডালে। মন খারাপের হাত ধরে ক্রমশ বেলা ছোট হবে, শহরের অলিতে গলিতে নামবে ঝিম। আলো আঁধারির ঘেরাটোপে একতাল বরফের ভিতর ধীরে ধীরে লুকিয়ে পড়বে কনকনে লোকালয়। এখন এখানে শরৎ, ফল, রং বদল আর পাতা ঝরার সময়। Thank you. Can I read out one more poem in English? Yeah, thank you.
Short one, no problem.
Short one, yeah. Short one. Yeah. Green Words. This is on environmental preservation. On the wings of a bright day, autumn leaves merrily play. Yet I can hear the moaning of the flowing river far and near. She will soon vanish forever, is what she only fears. As the day masks itself in the darkness of the lonely night, the ripples cry for survival I could hear. The cruel claws dig deep through her bleeding entrails. With a loud laugh prepare her grand funeral. I could still hear the groaning of the woods in pain of deforestation. The abundant rainbow promisingly says, I will bring them all. Thank you.
Thank you very much, ma'am. अब हामी नेपाली कविता सुन्नेतिर लाग्नेछौँ। निमा निष्कर्ष मैले आमन्त्रणा गरेँ। हाम्रोमा नेपाली कविहरू अलिक धेरै हुनुहुन्छ कि, त्यसले गर्दा हामीले एक एकवटा मात्र सुनाउनु पर्छ कि जस्तो लाग्दैछ। यसको लागि मैले क्षमा पनि मागेँ। मलाई थाहा छ तपाईँहरूले धेरै राम्रो कविता लेख्नुहुन्छ, तर आज हामी समयको बाध्यताले गर्दा एक एकवटा कविता सुन्नेछौँ। र निमा निष्कर्षजी, हजुरलाई मैले बोलाएँ।
मामा, नमस्कार।
अलि माथि गरौँ न।
र देवकोटा लुसुन जुराइदिनु भएकोमा दिन चाहन्छु। र एउटा सिधै कवितातर्फ लाग्दछु, किनभने अन्य कविहरू प्रतीक्षामा हुनुहुन्छ। र कविताको शीर्षक छ न्यायको अन्धो देउता। Justice, justice, justice. Justice, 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 we want justice. अहिले चलिरहेको यो हामी जताततै यो वाक्य सुनिरहन पाइरहेका छौँ। चिच्याउने र कराउनेलाई थाहा छैन, सुन्नेलाई थाहा छ। चिच्याउने र कराउनेलाई थाहा छैन, सुन्नेलाई थाहा छ के हो जस्टिस भनेको। त्यसैले एउटा कालो पट्टी लगाइदिने चलन छ न्यायमूर्तिको आँखामा। वकालत गर्ने घाँटीले के खान्छ त्यस्तो महँगो? नाइटोबाट बल गरेर निकालेको आवाज न्यायाधीशको कानसम्म पनि नपुगी घाँटी रेटिदिन्छ हावाको र मर्छ बुलन्द आवाज। त्यही आवाजको मलामी त हो नि त्यो जुलुस। We want justice भनेर कराउने जुलुस दस्तावेजको फाइल बोकेर हिँड्ने काम पाएको छ अचेल। कालो ब्यागभित्र कालो दस्तावेज बोकेर हिँडिबस्छ। निसास्सिएको छ आवाजहरू जुत्ताभित्र गुम्सेका मोजाका गन्धहरू जस्तै जुत्ता खोल्ने हिम्मत देखाउन सक्दैन। गनाउने भइसकेको छ आवाजहरू, नाक भत्काइदिन्छ। विज्ञापनले न्याय दिन सक्छ? भित्तामा झन्डा टाँस्नु र पोस्टर टाँस्नु विज्ञापनै त हो। झन्डा पक्रिनु भनेको के हो? तिमी नाइके हुनु हो। नाइके भएपछि कसैलाई नठगी चल्नु भनेको हो। तिम्रो कारोबारमा ताला लाग्नु हो। तिम्रो कारोबार बन्द हुनु भनेको तिमी इमान्दार हुनु हो। इमान्दार भएपछि लु भन, कसरी राजनीति गर्ने? तिमीले थरी थरीका झन्डा पक्रिन्छौ, न्यायलाई तिमी आफैले अन्याय गर्दै हिँड्छौ। कसले दिन्छ तिमीलाई न्याय? सुन्नेले सुन्छ नि, चिच्याउन हावाको कान फुट्ने गरी आँखा बन्द गरेर छाती थाप्छ माटो, कान खोलेर सुनिबस्छ ढुङ्गा, ढुङ्गाका देउताहरू, देउताका ढुङ्गाहरू। एउटा हातमा मुटु बोकेर न्यायको निम्ति चित्कार गर्ने तरिका बदल्नुपर्छ। सबैभन्दा पहिले आँखाको कालो पट्टी खोल्नुपर्छ। मेरो भन्नुको अर्थ तिम्रो त्यो न्यायमूर्तिको। धन्यवाद।
नेपालीमा एउटा उखान छ, न्याय हराए गोर्खा जानु, विद्या हराए काशी, होइन? र यहाँ न्याय हराएको जस्तो सुनियो, गोर्खा जानु पर्ला जस्तो लाग्यो। जसो जो। अब हामी फेरि अर्को नेपाली कविता सुन्नेछौँ र यसका निम्ति मैले जितेन्द्र जितांशुज्यूलाई यहाँ आमन्त्रणा गरेँ। हम आपसे एक कविता सुनना चाहते हैं।
और साल जाते जाते एक बार फिर मौका मिल गया कि हम सब लोग फिर एक बार मिल गए और आपस में चीज़ों को बांट पा रहे हैं। देवकोटा जी के बारे में भी पता चला, पहले से थोड़ा थोड़ा सुने थे। लू सिंह अपने ढंग से चीन के लेखक हैं और यहाँ पुराने मित्र लोग भी हैं, नए मित्र लोग भी हैं। और फिर से जब भी मिलते हैं तो कुछ न कुछ नई चीज़ें आ जाती हैं। मैं सिर्फ दो तीन चीज़ें जोड़ना चाहता हूँ। वाणिज्य के हर कोने में हमारे संविधान के 8वीं सूची में तो नेपाली है ही। मैं दिल्ली में जब काम करता हूँ तो साहित्य अकादमी भी बराबर बीच बीच में नेपाली साहित्य पर विशेषांक भी निकालता है, रचनाएं भी छापता है। एक बार मैं दिल्ली में था तो साहित्य अकादमी की जो पत्रिका के संपादक थे वो देवेश जी थे, और अच्छी बात एक बाद में वो कलकत्ता आ गए। यहाँ हम सब लोगों ने मिलके उनको नेपाली साहित्य से जोड़ा। और आज की तारीख में सबसे अच्छी बात यह है कि बगल में हिंदी साहित्य की एक बड़ी संस्था है और उस संस्था ने बहुत सारे संस्थाओं को ले करके अलग अलग कार्यक्रम शुरू किए हैं। और इस साल भी नेपाली, इंडो नेपाली जो कार्यक्रम है वो मिलके परिषद ने अपने साथ किया था। गोपाल जी हैं, नारायण जी हैं, मैं कई मित्रों के नाम छूट जाएंगे इसलिए नहीं ले रहा हूँ। तो ये एक पहले झरने की तरह सूख रहे हैं, लेकिन यहाँ साहित्य का झरना एटलीस्ट कलकत्ता बहुत स्पीड से गंगा की तरह बह रहा है और ज़्यादा से ज़्यादा लोग जुड़ रहे हैं। आप नाम लिया और इस तरीके से ये भले ही 2 मिनट 1 मिनट की कविता पाठ हो, लेकिन यहाँ हम लोगों के साथ साल के अंत में सबके सब चेहरे भी रिफ्रेश हो रहे हैं और नया हम लोग कुछ करने की बात भी सोच पा रहे हैं। मेरे लिए ये मौका है, तो मैं अपनी कविता पढ़ने से पहले मुझे लगा कि ये दो तीन चीज़ें हैं जो लोग बाहर से आए हैं उन्हें थोड़ी सी अपडेट है, ये थोड़ी सी अपडेट, ये ज़्यादा अपडेट तो नहीं हो पाएगी। मैं अपनी कविता पढ़ रहा हूँ और तिवारी जी ने ठीक ही कहा था कि वो शादियों में जब दूसरे गांव से नाई आता है चिट्ठी लेके कि भाई निमंत्रण है, उसको पूछते मेरे नाना।
नेपाल जनमैत्री सांस्कृतिक मञ्च, मलाई जनसांस्कृतिक मञ्च मात्रै भन्न आउँदो रहेछ, जनमैत्री सांस्कृतिक मञ्चका सचिवज्यू आदरणीय विकास कार्कीज्यूलाई कविता वाचनको लागि बोलाउँछु।
सभा शिरोमणि, प्रमुख अतिथि, विशिष्ट अतिथि, साथै आजको यस सभामा यस आजको साहित्यिक कार्यक्रममा भेला हुनुभएका सम्पूर्णमा हार्दिक अभिवादन सहित म एउटा यहाँ समक्ष कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ अभिष्ट। एउटा बिहानी जसले लिएर आओस् शान्तिका संवादहरू, सुखका पलहरू, एउटा बिहानी जसले लिएर आओस् सुनौलो दिन, जहाँ मनज्ञ ताप्न पाउन् न्यानो घाम सबैले। उसको मेरो तिम्रो हाम्रोको प्रपञ्चदेखि टाढा, धेरै टाढा, हामी हामी भएर बस्न सकौँ, त्यो बिहानीले लिएर आओस् एउटा सुन्दर छहारी, जहाँ बस्न सकौँ, पढ्न सकौँ हामी सबै भानु गिरीका सन्तानहरू। धन्यवाद।
जोड्दै म आदरणीय सञ्जीव गुरुङजीलाई
उपस्थित सबैमा मेरो एकमुष्ट अभिवादन। ये जो विश्व का जो इतिहास है, अगर उसको हम देखें तो ये जो बॉर्डर्स है, जो सीमाना है, कई बार इसको ड्रॉ किया गया, फिर रीड्रॉ किया गया। जैसे कि भारत भी पाकिस्तान बना, बांग्लादेश बना। दार्जिलिङ का इतिहास भी कभी दार्जिलिङ नेपाल ले गए, कभी सिक्किम ले गए, कभी भूटान ले गए। ये जो बॉर्डर है, इसको बार बार इधर उधर करते रहते हैं लोग, जो पावरफुल लोग हैं। और ये जो बॉर्डर जब ड्रॉ रीड्रॉ होता है तो पीपल, आदमी वहीं पर रह जाता है, लेकिन उसका लाइफ में बहुत चेंजेस आ जाते हैं, बहुत प्रॉब्लम्स आ जाते हैं। जैसे कि आज पाकिस्तान में कुछ पंजाबी है, बेचारा वो लोग का क्या दोष है, जिसने बॉर्डर ड्रॉ किया, जिसने रीड्रॉ किया। तो मेरा भी ऐसा ही है, दार्जिलिङ का भी इतिहास ऐसा है, प्रॉब्लम्स है। तो ये कविता का शीर्षक है म अनि सिमाना। बलिया बाङ्गाहरू सिमानाहरू सारिरहन्थे, बलिया बाङ्गाहरू सिमानाहरू सारिरहन्थे, सारेर घरि यता पुर्याउँथे, घरि पुर्याउँथे उता। कतै नसरिकनै, कतै नसरिकनै कहिले म यताको भए, कहिले भए उताको। बन्द भयो, बन्द भयो जब सार्न र सर्न सिमानाहरू, बन्द भयो जब सार्न र सर्न सिमानाहरू, यताको निम्ति म उताको भए, उताको निम्ति म यताको भए, अर्थात् म न यताको भए न उताको भए, अर्थात् म न यताको भए न उताको भए। धन्यवाद।
শেষ বসন্ত, উনি ওই শেষের দিকেই লিখেছিলেন। শেষ লাইনগুলো পড়ছি, কারণ ম্যাডাম রয়েছেন, সবাই পাণ্ডিত্যে ভরা, যার ফলে আমি এই কবিতাটা বাচন করার সাহস করছি আপনাদের সামনে। রাত্রি যবে হবে অন্ধকার, বাতায়নে বসিয়া তোমার সব ছেড়ে যাব প্রিয়ে সুমুখের পথ দিয়ে। एकदम बडा विचलित मनमा छोडेर जाँदैछ कविले लेख्नुभएको। ফেলে দিয়ে ভোরে পাখা ম্লান মল্লিকার মালাখানি, সেই হবে স্পর্শ তব, সেই হবে বিদায়ের বাণী। धन्यवाद। अब म सिधै मेरो कवितामा आउँदैछु। सङ्ग्रहालयमा, म सङ्ग्रहालयमा राखेको कविता। मात्र विस्फोट विलीन नबनौँ, म सङ्ग्रहालयमा राखेको कविता। पटक पटकको युद्धले चोक्टा बटुली सेलाएको अग्निकुण्डमा, पटक पटकको युद्धले चोक्टा बटुली सेलाएको अग्निकुण्डमा, बुँदा ती अक्षरको समावेशले हरेक परिवारमा बग्नेछ तरङ्ग, हरेक परिवारमा बग्नेछ तरङ्ग। वेदनाको परत मनै पन्चाई, वेदनाको परत मनै पन्चाई सहज लहरानेछु उमङ्गताको लहर, उमङ्गताको लहर। घुमौरो कालचक्रको शून्यतामा साक्षी रहनेछु आउँदो समयमा। प्रवेश कोशिकाको ध्वनि, प्रवेश कोशिकाको ध्वनि, स्पन्दन मुक्ति बनी शीघ्र अति शीघ्र। खोक्रो थोक्रोको आडमा भस्म गुन्जन गहन अन्धकारमा, मन्त्र बीज बनी साठी हात नवनिर्माण निजमा पर्खिरहनेछु शान्तिमय, पर्खिरहनेछु शान्तिमय सुखद सृजनामा। मात्र विस्फोट विलीन नबनु म सङ्ग्रहालयमा राखेको कविता। धन्यवाद।
भुइँ छोड्यो आकाशको जुन पायो होला, गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, कलेजी घोटेर दिएको ठाउँ, सैचेर बनायो दुख्यो नि घाउ, ती घाउमा छर्कने नुन पायो होला, गुन भुल्यो पित्तलको सुन पायो होला। तेल हाल्यो बालेनौ दियो, बालेनौ दियो, मेरो कसुर ए हजुर भन्देऊ न के थियो, मेरो कसुर ए हजुर भन्देऊ न के थियो। गयो नि फर्केर हेर्दै नहेरी, झरी झैँ दर्केर म रुँदा।
हेलो, मैं सभी को धन्यवाद देती हूँ। मुझे वाणिज्य दूतावास बोल रहे हैं, आप भी कवि हैं, तो मुझे हंसी भी आ रही है और सोच रही हूँ कि चलो अच्छा हुआ कि आपको मालूम तो चला कि हम भी कवि हैं।
कभी कभी कवि है।
हाँ? कभी कभी कवि है, हाँ। ऐसे तो हम पत्रकारिता करते हैं लेकिन कभी कभी कवि भी बन जाते हैं।
मल्टी डाइमेंशनल है मीनाक्षी जी।
मेरी कविता है घर। एक स्त्री को कभी घर नहीं मिलता, एक स्त्री को कभी घर नहीं मिलता, वो हर पल एक घर तलाशती है। एक स्त्री को कभी घर नहीं मिलता, वो हर पल घर तलाशती है। फिर भी उसे घर नहीं मिलता, फिर भी उसे घर नहीं मिलता, क्योंकि उसको सपनों का घर नहीं चाहिए, क्योंकि उसको सपनों का घर नहीं चाहिए, उसे वो घर चाहिए जहां सुकून हो, जहां तुम हो, तुम्हारे एहसास हो, तुम्हारा स्पर्श हो, तुमसे बातें कर सके, तुम पर अपना हक जता सके। बस तुम्हारे इर्द गिर्द घूमती दुनिया हो मगर छोटी सी, बस तुम्हारे इर्द गिर्द घूमती दुनिया हो मगर छोटी सी, सुकून देने वाली हो, इतनी सी चाहत होती है, पर यह भी उसे कभी नहीं मिल पाती, पर यह भी उसे कभी नहीं मिल पाती, क्योंकि उसके पास घर नहीं होता, उसके पास घर नहीं होता। मेरी बस ये छोटी सी कविता है और आगे और भी लोगों को सुनना है, इसलिए मैं और कविता नहीं।
फटाफट भन्नुहोस्। ल, कवि निशाजी। गीत होइन, कविता हो।
यहाँ उपस्थित सबैलाई मेरो नमस्कार। आज म एउटा नेपाली कविता बोल्न गइरहेको छु।
धेरै छैन सर।
मानिस पनि कति नादान वा नासमझ हुँदो रहेछ। मानिस पनि कति नादान वा नासमझ हुँदो रहेछ। मन्दिरमा शङ्ख र घण्टा बजाउँछ, आफू सुतेको हुन्छ तर भगवानको मूर्तिले जगाउँछ। आफू सुतेको हुन्छ तर भगवानको मूर्तिले जगाउँछ। भोको पेटलाई रोटी दिन सक्दैन, भोको पेटलाई रोटी दिन सक्दैन, तर मन्दिरमा 56 भोग चढाउँछ, तर मन्दिरमा 56 भोग चढाउँछ। आफ्नो मन अन्ध्यारो छ, आफ्नो मन अन्ध्यारो छ, तर मन्दिरमा दियो जलाउँछ। भगवानको सन्तुलन पनि कति अजीब छ, हँ? भगवानको सन्तुलन पनि कति अजीब छ, हँ? 100 किलो अनाजको बोरी उठाउन सक्नेले किन्न सक्दैन, 100 किलो अनाजको बोरी उठाउन सक्नेले किन्न सक्दैन, अनि किन्न सक्नेले उठाउन सक्दैन, अनि किन्न सक्नेले उठाउन सक्दैन। तर महाकवि लक्ष्मीप्रसाद देवकोटा भने आफूलाई पनि साहित्यिक स्रष्टा बनाउनु भयो। तपाई हामी सबैलाई साहित्य सिकाउनु भयो। श्रद्धा र सम्झना गर्छु म उहाँलाई, श्रद्धा र सम्झना गर्छु म उहाँलाई। अनि धन्यवाद भन्न चाहन्छु कार्यक्रम आयोजकहरूलाई, धन्यवाद भन्न चाहन्छु कार्यक्रम आयोजकहरूलाई र सम्पूर्ण गुरुजनहरूलाई धन्यवाद भन्न चाहन्छु, सम्पूर्ण गुरुजनहरूलाई। धन्यवाद।
अब कविको रूपमा म कुञ्ज श्रेष्ठज्यूलाई यहाँ नियुक्त गर्छु।
म्याडम, मैले अलिकति डिस्टर्ब गरेँ।
हजुर।
कुरोमा के भनेपछि हाम्रो एकजना
एउटा कुरो त्यो पनि राखिदिनु होला, उहाँ लालबहादुर बितेको अहिले हामीहरूले चाहिँ यो श्रद्धाञ्जली सभा आयोजना गर्न सक्दैनौँ, किनभने दाह संस्कार गरिएको छैन। त्यो घटनाको जानकारी दिनुहोस्, पछि हामी।
नमस्कार। यस सभाका सभापति महोदय, प्रमुख अतिथि र उपस्थित सबैलाई एकमुष्ट मेरो अभिवादन। हुन त म कवि होइन, कविता पनि मैले ल्याएको छुइनँ, तर पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाको यति राम्रो कार्यक्रमलाई पुरा हेर्न नपाइकन हामीहरू निस्किँदैछौँ। एक विशिष्ट समाजसेवी, यहाँ कलकत्ताका संस्थाहरूका मूल खम्बा, उहाँ हिजो राति 10 बजे निधन भएको छ। उहाँको अहिले प्राचीन शरीर कालीघाटमा ल्याइसकेको छ। अहिले हामी त्यहाँ जानुपर्ने भएको छ। त्यसकारणले हामी निस्किँदैछौँ। अरू पनि कोही हाम्रा साथीहरू जान चाहनुहुन्छ भने उहाँ कालीघाट श्मशान घाटमा पुग्न सक्नुहुनेछ। र यति राम्रो कार्यक्रम छोड्दै जान पर्दा मलाई पनि नराम्रो लागिरहेको छ। तर पनि लक्ष्मीप्रसाद देवकोटाको कार्यक्रम हामी विगत 2 वर्षबाट संयुक्त नेपाली केन्द्रीय सेवा सङ्घले चाहिँ लक्ष्मीप्रसाद देवकोटा जयन्ती पालन गर्दै आइरहेका छौँ। र विगत केही दिन अगाडि नै एउटा हाम्रो सानो मिटिङमा लक्ष्मीप्रसाद देवकोटाको एउटा शालिग पनि हामीले राख्ने आयोजन गरेका छौँ। त्यो अवश्य नै हामी पुरा गर्छौँ, तपाईँहरूको आशीर्वाद र सहयोगले भन्ने हामी आशावादी पनि छौँ। यति भन्दै म मेरो दुई शब्दले टुङ्ग्याउँछु। धन्यवाद।
Highly delighted and feeling honored to be present in this event, and a special thanks to all dignitary and Mr. Krishna Prasai Basically, my name is Tuhin Banerjee. Basically, I'm a poet and I edit my magazine also, editor of magazine, Bengali magazine, English magazine. Hello. Yes. My connection with Nepal is very long back. Basically, I am a technologist and entrepreneur. This is my profession, and by passion, I am a poet, as I have told already. So when Bir Hospital was construction was going on, so all the instrumentation from, because I established Hewlett Packard India office in India, so I done the mostly all the instrumentation part for the diagnostic and invasive cardiology and all the instrumentation part. So that time I was in Nepal for a long time, and I used to get acquainted with Nepali literature, as it is my interest always, and it is my interest and it will be my interest. So I have gone to Bhanubhakta, then Matiram Bhatta, and then Dr. Lakshmi Prasad Devkota. But there it stopped because I couldn't proceed much. Anyway, that is the thing, and I have got a great regard for the Nepali literature and poetry, especially the Lusun. I have gone through his all the short story, and I am a voracious reader, so I read all his, but poetry is less. But this is an opportunity to know all Lusun and Devkotaji's poem once again. Thank you very much. I'm reading a poem first from my mobile. It is a short poem. For her lost son. Lost son. মৃত শাবকের জন্যে, তুহিন বন্দ্যোপাধ্যায়। মা কুকুর মৃত শাবককে সামনে রেখে চিৎকার করে যাচ্ছে অবিরাম। তার হাহাকার, কান্না মিশে চিৎকার ক্রমশ করুণ বিলাপের সুরে ছড়িয়ে যাচ্ছে চারপাশে। মাঝে চুপ করে তাকিয়ে থাকছে আমার দিকে বোবা দৃষ্টিতে। আমি সহ্য করতে পারছি না সেই দৃষ্টি। শোক অতলান্ত। বাতাসে উঠছে মৃত শাবকের বাদামি সাদা লোম। বড় অসহায় লাগে। গীতবিতান খুলে একটি গানের লাইন গাইতে থাকি ঘুরিয়ে ফিরিয়ে। আছে দুঃখ, আছে মৃত্যু। গান শুনে ধীরে কোমল হয়ে আসে ওর চোখ দুটি, যেন সম্মোহিত সুরে ডুবিয়ে দিতে চায় অশ্রু গভীর বেদনা। কিন্তু না, বেদনার শুদ্ধতম সুরেও সমে ফিরতে পারে না ও। আবার শুরু করে চিৎকার। বেদনা যেন আরো তীব্র নীল হয়ে জ্বলছে। আগুন ক্রমে গীতবিতানের পাতা ভেদ করে ঘিরে ফেলে রবীন্দ্রনাথকে, আমাকেও সন্তান শোকে। এবার আমি আমার বই থেকে আরেকটা কবিতা বলছি। গুমটি, তুমি শুয়ে আছো নীল আসমানি আলোমায়ার মাঝে, তোমার রক্তঝরা হাত দুটি প্রসারিত সম্মুখে, যেন প্রণাম করছো এই মাটি। জলপ্রপাতের মতো ছড়িয়ে পড়ছে তোমার রক্ত ভেজা চুলগুলি। আমি বিস্মিত দৃষ্টিতে তাকিয়ে রয়েছি তোমার আলোক সামান্য অপরূপ মুখ পানে। এত রূপবতী তুমি, তোমার রূপ চাঁদের ফেনায় মিশে তৈরি করছে এক অলীক মায়াভান। আলোর আড়ালে মেঘ, আর মেঘ বেয়ে নেমে আসা বৃষ্টি আমার চোখ ছুঁয়ে ভিজিয়ে দিচ্ছে তোমাকে, আর তুমি অঝরে ভিজছ সেই নোনা জলে। আমি ঈষৎ গোঙানো স্বরে বলে উঠি, আমাকে ডেকে আনলে এইখানে এই জন্যে, শুধুই এই জন্যে? শুধুই কি তোমার রূপ রঙ রেখায় কত যে অসামান্য সৃজন তুমি রক্তেই ফেলে রেখে গেলে, আরো কত যে দেবা তোমার দেবার ছিল। তুমি আমায় বলতে আমাকে তুমি সবচাইতে ভালোবাসো, সেইখানে কি ঘটে গেল কোনো অনতিক্রম্য সংশয়? তাই নিলে না কোনো দায় সেই ভালোবাসার? কোন মিথ্যা অভিমান বুকে নিয়ে শুয়ে আছো এইখানে এইভাবে আলো আর আতঙ্কের মাঝখানে? সংশয় কি তোমার দূর হলো তাতে? যদি কোনোদিন জেগে ওঠো এই অলীক দুঃস্বপ্ন থেকে ফিরে আসো আর একটিবার, দেখবে তুমি নেই, তুমি আর নেই কোথাও। ছিলে যে লুপ্তপ্রায় চিহ্ন সকল, আছে শুধু নষ্ট প্রেম আর কীটদষ্ট ভালোবাসা, চারিদিকে বয়ে যাওয়া এক অমেয় শূন্যতা। তখন কি একবার তোমার মনে হবে না কেন তবে শুয়ে থাকা এইভাবে চিরঘুমে? তীর সম্মতির অপলক আয়নায় আবছায়ায় কেনই বা পেরিয়ে যাওয়া প্রত্যাগমন রহিত কালঘড়ির ওই বিশেষ সময় বিন্দুটি। এ কি তবে নক্ষত্রের দোষ অথবা সাড়া দেওয়া সেই পাখিটির ডাকে, যার ডানায় অবিরত খেলা করে মৃত্যুর উল্লাস? তোমার রক্তে পিছলে যায় জ্যোৎস্না হিমসাদা রাত্রি, যেমন পিছলে গেছে তোমার বাঁচিবার সাধ। তোমার শঙ্খ শুভ্র মরাল গ্রীবায় ইতস্তত ছড়িয়ে থাকা জমাট রক্তবিন্দুগুলি যেন স্বচ্ছ সমুদ্র জলে প্রবালের দীর্ঘশ্বাস অথবা সিন্ধু ঘটকের অবিরাম আর্তনাদ। আমি শুয়ে পড়ি তোমার পাশটিতে, কানের কাছে মুখ নিয়ে বলি, ভালোবাসার মায়ালণ্ঠন নিয়ে কোন নিরুদ্দেশ যাত্রায় চলে গেলে কেন কেন? ট্রাম লাইনের শীতল কৌণিক ইস্পাতে আঙ্গুল ঠুকে তুলতে চেষ্টা করি সেই হারিয়ে যাওয়া ভালোবাসার সুর। তুমি শুয়ে থাকো অচঞ্চল, গঙ্গা থেকে উঠে আসে ভেজা বাতাস, প্রবাসের শীত নেমে আসে, ঘনীভূত হয় বিদায় বেলার নিবিড় কুয়াশা। তোমার রক্ত ভেজা চুলগুলি অল্প অল্প উঠতে থাকে আর ক্রমশ ঠান্ডা হতে থাকো তুমি, ঠান্ডা, আরো ঠান্ডা। নমস্কার।
अब यहाँ नर्थ बेङ्गल युनिभर्सिटीमा मसित मभन्दा एक वर्ष जुनियरको रूपमा मेरो समकालीन मित्र नै भनौँ, क्रान्ति देवान हामीसित हुनुहुन्छ। क्रान्ति नाम पनि क्रान्ति। अनि नर्थ बेङ्गल युनिभर्सिटीमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू चाहिँ सह आयोजनमा धेरैवटा कार्यक्रमहरू गऱ्यौँ। एकदमै उत्साही चेली, आज पनि आफ्ना दुईजना जोडुवा है छोरीहरू लिएर यहाँ बसेर चाहिँ उहाँले प्राध्यापन गराउनुहुन्छ यो इकोनोमिक्स डिपार्टमेन्टमा। र क्रान्तिलाई केही शुभकामना मन्तव्यको लागि म यहाँ बोलाउँछु। क्रान्ति।
নমস্কার सबैजना, নমস্কার সবাইজনকে। আমি ক্রান্তি, আমি ক্যালকাটা গার্লস কলেজে অ্যাসিস্ট্যান্ট প্রফেসর, আমি ইকোনমিক্সে পড়াই। আমি প্রথমে বলতে চাই যে ক্যালকাটা থেকে মানে আমার মানে খুবই জড়িত আছি। সো একটা কবিতা লিখেছিলাম আমি রেমিনিসেন্স বলে, মানে যখনই আমি গঙ্গার ধারে আমি যখন বসি, কখন আমি প্রিন্সেপ ঘাটে যাই বা whenever I go through Howrah and something like that, so I just had two or three liners which I wrote, and I would like to just tell something about it. It's called Reminiscence. Smoran, I think so in Bengali it is called Shoron. As the daylight diminished that evening, as the water receded from the Ganges, in the twilight, while feeling the radiance, my heart rushed for the unseen. সেই সন্ধ্যায় দিনের আলো কমলে গঙ্গা থেকে জল কমে যাওয়ার গোধূলিতে দীপ্তি অনুভব করার সময় আমার হৃদয় অদেখার জন্য ছুটে গেল। So this was just a small couplet which I wrote. Okay, I used the help of obviously AI to translate it, but it was very touching for me. From this podium, I would like to also say that I heard about this amalgamation of two very good institutions which want to actually bring about the India and Indo-Nepal, you can say, the cultural similarities and all. But unless and until in West Bengal we increase more learners for Nepali as a language, because I am one of the persons, means I'm more acquainted with Bengali or Hindi and English than with my Nepali, because I never studied Nepali in my entire life. So it was only through Srijana Didi or some friends of mine who were very much inclined towards academic and as well as cultural. So I got in touch, and it was only in the North Bengal University that I got the exposure to the language as like my own mother tongue. Like at home we used to speak, but as in the beginning sir said, no, शुद्ध भाषामा नेपाली जसरी बोल्नुपर्छ त्यसरी चाहिँ हामीले कहिले पनि सिकेनौँ। सो जे पनि मैले सिकेँ, that is all acquired Nepali. I have learned it from everybody else and I'm very interested to learn it.
In our college, Calcutta Girls College, which is located in Dharmatala, so we have been trying to bring about multilingual classes. Like we have been thinking from this semester onwards, like as a value-added course. So even Nepali, they have proposed that because I'm one of the colleagues over there, I'm one of the faculty members. So they have told me, but I don't know where to start. I don't know where to begin. So I think from this month, I think so. It's just not this Kavita Pathan over here, which is going on. I think this is a very big platform from where we can also initiate such things, sir. जो सरलाई म विनती गर्छु कि सरले यही कुराहरू लाइक अलिकति एकाडेमिक लेभलमा लानुभयो भने, जस्तै सन्थालीहरू अहिले युजी कलेजेस, युजी लेभलमा पढाउँदैछ नेपाली, तर अहिले पनि क्यालकटामा कहीँ पनि बेसी छैन। सिर्फ जादवपुर युनिभर्सिटीमा अलिकति हाम्रो नेपाली टिचर्सहरू हुनुहुन्छ, जसले चाहिँ अलिकति नेपाली इङ्ग्लिस ट्रान्सलेसन गरेर अलिकति they are trying to contribute towards the through Nepali as a language. But besides that, there is no other thing. Only cultural identity मात्रै भएर चाहिँ Nepali should not be there. It should actually percolate down. अझै तल जानुपर्छ। म त सिलगढीमै हुर्केको, तर Nepali was not a language which was taught over there. So it was really very difficult for me. Still I learned, or not learned, I mean to say I was obviously interested in my cultural heritage and the Nepali as a language. But unless this effort by everybody percolates down, मलाई चाहिँ त्यो लाग्दछ, अझै तल झरेन भने चाहिँ, अझै ग्राउन्ड लेभल मान्छेहरूकोमा पुगेन भने चाहिँ, हजुर, अलिकति ग्राउन्ड लेभलमा चाहिँ पुगेन भने हाम्रो स्वरहरू तब हामी सुनिँदैनौँ, हाम्रो बात, हाम्रो कुराहरू माथिल्लो लेभलमा जाँदैन जस्तो लाग्दछ।
अलिकति भए बढाउनु पर्यो।
यो हराउन सक्छ त्यही सीमित रूपमा मात्रै। त्यही कारण दिदीले ठिकै भन्नुहुन्छ, अलिक क्रान्तिकारी नै छु हो, अलिकति त्योपट्टि अलिकति हेरिदिनुहोस् न सर। धन्यवाद सर।
आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथिहरू र उपस्थित सम्पूर्ण साहित्यिक प्रेमी महानुभावहरूलाई मेरो नमस्कार। My utmost respect to the organizers for inviting me to recite my self-written poem. It is an honor to be part of such an enticing event where this hall is filled with literary personalities. One of Nepal's most renowned poets, Lakshmi Prasad Devkota, has always been an inspiration to the emerging writers. His writings embody a profound essence of reflection. उहाँको शब्दहरू आज पनि हाम्रो चेतनालाई उज्यालो बनाइरहेका छन्। यही प्रेरणासहित म पनि आज केही शब्दहरू कविताको रूपमा प्रस्तुत गर्न गइरहेकी छु। मेरो स्वरचित कविताको शीर्षक हो बाँकी नै छ। जीवनका हरेक मोडमा इच्छा र आकांक्षाहरूलाई प्रतीक्षामा राख्छ। भर्खरै त सुरु हुँदैछ यात्रा, कति बोझ बोक्न बाँकी नै छ। भर्खरै त सुरु हुँदैछ यात्रा, कति बोझ बोक्न बाँकी नै छ। थाकेका छैनन् यी पाइलाहरू, कति काँटाहरूका माझ आफ्ना सपनाहरूलाई पूरा गर्दै पखेटा फिजाएर उड्न बाँकी नै छ। आफ्ना सपनाहरूलाई पूरा गर्दै पखेटा फिजाएर उड्न बाँकी नै छ। हजुर, समय बलवान छ, समयलाई कसले रोक्न सक्छ र? तर आत्मा कमजोर छैन, समयसँग लड्न र अधुरा मेरा सपना सिलाउन बाँकी नै छ। अधुरा मेरा सपना सिलाउन बाँकी नै छ। जीवन लामो होइन, अर्थपूर्ण हुनुपर्छ। यी भावना मनमा बोकेर जीवनको यात्रामा पाइला चाल्दै मेरो यात्रा अटुट छ। मनको एक कोपिला बनेर म बाँचिरहनेछु। मनको एक कोपिला बनेर म बाँचिरहनेछु, किनभने मेरो गन्तव्य पुरा गर्न बाँकी नै छ, बाँकी नै छ। Thank you.
हामी माझमा सङ्गीता शेर्पाजी हुनुहुन्छ? हुनुहुन्छ है, आउनु भएन। त्यसो भएदेखि हाम्रो कविताको चाहिँ सिलसिला सकियो। एउटा गीत छ।
हामी कोही छुटेको छैन होला है।
अन्तरात्माबाट उत्योक्ति नभयो भने त्यसको फलन हुँदैन, किनभने यो मल्टिलिङ्गुअल भएकोले कवि गुरु रवीन्द्रनाथ।
This is something that is very difficult to acquire. Today, I'm sure Tuhin would be absolutely in sync with me when I say that you have given us a wonderful, happy day. Thank you.
अब शुभकामना मन्तव्यको लागि महामहिम कन्सुल जेनरल डाक्टर प्रसाद आचार्यज्यूलाई मैले अनुरोध गर्दछु।
धन्यवाद म्याम। लक्ष्मीप्रसाद देवकोटा लसुन प्रतिष्ठानका कोषाध्यक्ष एवं आजको कार्यक्रमका अध्यक्षज्यू, all the dignitaries in the dais and the delegates from Nepal, especially Sirjana Dai madam र भारत नेपाल जनमैत्री सांस्कृतिक मञ्चका अध्यक्षज्यू लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरू र अन्य विभिन्न नेपाली समुदायसँग सम्बद्ध विभिन्न संस्थाका पदाधिकारीज्यूहरू, महिला तथा सदरबिन र मिडिया पर्सन्स। सबैभन्दा पहिला आजको यो कार्यक्रम आयोजना गर्ने जुन एउटा वातावरण बन्यो, यसको लागि अब सबैभन्दा पहिला म चाहिँ कृष्ण सरलाई नै धन्यवाद दिन चाहन्छु। विशेष गरी म कलकत्ता आएको करिब करिब एक वर्ष भयो। यो एक वर्षको अवधिमा चाहिँ नेपालबाट आएर कार्यक्रम गर्ने दुईटा कार्यक्रम भयो, साहित्यिक कार्यक्रम, त्यो पनि उहाँहरू नेपाल भारत, के अरे भारत नेपाल जनमैत्री सांस्कृतिक मञ्चले आयोजना गरेको, त्यसमा पहिला नेपाली एकाडेमीको सहयोग लाउनु भएको थियो र त्यसपछि अहिले चाहिँ देवकोटा लसुन एकाडेमीको सहयोग लाउनु भएको छ। यसको लागि तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरा, आजको यो हाम्रो यो कार्यक्रम जुन
एकछिनमा गर्छु ल, कार्यक्रम।
देवकोटा लसुन एकाडेमीले आयोजना गर्यो, यो आयोजना गर्ने काममा चाहिँ हाम्रो हुमागाई सरलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। किनभने अब सरले सबभन्दा पहिला मलाई फोन गर्नुभएको थियो। अब मैले गर्ने त मैले त गर्थेँ होला केही, तर जुन लेभलमा जुन किसिमको चाहिँ यो सबै किसिमको डाइभर्स टाइपको कवि, कथाकार, कलाकार, प्रोफेसरहरू सबैको जुन किसिमको सहभागिता, यो चाहिँ एकदम अभूतपूर्व सहभागिता देखियो। यो लेभलको मैले यहाँ बस्दा बस्दै मैले चाहिँ रियलाइज गरेँ कि म यो लेभलको गर्न सक्दैन थियो होला। त्यसकारण उहाँलाई फेरि धन्यवाद दिन चाहन्छु। र तेस्रो कुरा चाहिँ अब हाम्रो नेपालीको कार्यक्रममा विशेष गरी नेपाली समुदाय, भारतका प्रोफेसरज्यूहरू, विभिन्न डिस्टिङ्ग्विस्ड गेस्टहरू, डिग्निटरिजहरूले र मिडियाहरूले जुन किसिमको भूमिका दिनुभयो, जुन किसिमको हाम्रो यो कार्यक्रमलाई एकदम भ्यालु दिनुभयो, यसको लागि यहाँप्रति पनि एकदम चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी लक्ष्मीप्रसाद देवकोटा र लसुनको बारेमा म दुईटा मात्रै कुरा भन्न चाहन्छु। आजको कार्यक्रममा धेरैजसो अब कविता, कथा, विभिन्न किसिमका कारुणिक एकदम के अरे हामीलाई चाहिँ भित्रैदेखि चाहिँ कस्तो कस्तो चाहिँ एकदम गाउँघरको आफ्नो साथीभाइ परिवारहरूलाई एकदम रिमाइन्ड गराउने खालका कवितादेखि लिएर क्रान्तिकारी टाइपका कविताहरू पनि सुन्ने र बुझ्ने एउटा अवसर पाइयो। वास्तवमा यो फिल्डको मान्छे चाहिँ म होइन, म अलिकति इकोनोमिक्सको हो, तथापि यो दिनभरि बस्दा बस्दा मलाई पनि एउटा कविता चाहिँ मैले पनि बनाएर लिएर आउनु पर्ने थियो कि जस्तो चाहिँ मलाई पनि रियलाइज भयो। र आगामी दिनमा चाहिँ अब त्यो के अरे हुमागाई सर, मलाई पनि कविता लिएर आउनु भनेर तपाईँले रिमाइन्ड गराउनु पर्ला भन्ने पनि मैले अनुभव गर्न चाहेँ। र यो देवकोटाको र लसुनको बारेमा म दुईटा मात्रै कुरा भन्न चाहन्छु। देवकोटाको बारेमा यहाँहरू सबैलाई थाहा छ र नेपाली समुदाय विशेष गरी अब भारतको कलकत्ता लगायत भारत र विश्वका अन्य देशहरू सबै ठाउँमा चाहिँ हामीले देवकोटा डे सेलिब्रेसन गरिन्छ एभ्रिवेयर इन the world. र इन्डियामा विशेष गरी कलकत्तामा चाहिँ यहाँको हाम्रो नेपाली समुदायले देवकोटा दिवस, मोतीराम भट्टको दिवस, भानुभक्त आचार्य दिवस यो मनाउँदाखेरि उहाँहरूले हाम्रो सबैभन्दा ठुलो चाड, मोस्ट हाइली सेलिब्रेटेड फेस्टिभल जस्तो गरेर नेपालमा जसरी हामीले दसैँ तिहारलाई सबैभन्दा ठुलो चाडको रूपमा भ्यालु दिन्छौँ, त्यो हिसाबले उहाँहरूले अर्गनाइज गर्नुहुन्छ। सबै ठाउँमा हाम्रो पनि सहभागिता रहन्छ, हामीलाई पनि बोलाउनुहुन्छ। अब हाम्रो सहभागिता भनेको सबैलाई धन्यवाद दिने, इन्करेज गर्ने, भाषण गर्ने, प्रमुख अतिथि हुनेमा सीमित छ बढी। अब यस्ता धेरै लिमिटेसनहरू छन्, अब यसतिर नजाउँ आजलाई। त्यसकारण चाहिँ लक्ष्मीप्रसाद देवकोटालाई सम्झिने यो एक त अब नेपालको नेपाली समुदायको उपस्थिति पनि भयो। दोस्रो कुरो यहाँका धेरै कविता कथा कविताहरूबाट के कुरा आयो भने हाम्रो नेपाल र विशेष गरी इन्डिया र विशेष गरी वेस्ट बङ्गालको बिचमा हाम्रो परम्परागत रूपमा चाहिँ जुन लिटरेरीमा र पोइटमा जुन किसिमको चाहिँ रिलेसनसिप थियो, ओल्ड रिलेसनसिप, त्यसलाई चाहिँ हामीले कन्टिन्युसन पनि गरेको हो र थप यसलाई चाहिँ इन्हान्स गर्दै पनि लैजान खोजेको हो जस्तो मैले चाहिँ मेरो अनुभूति भयो। र यसमा चाहिँ हाम्रो सत्यप्रकाश सर हुनुहुन्छ, उहाँ very beginning is in my touch। उहाँ चाहिँ मसँग भेट भइसकेपछि नेपाल गएर नेपाल एकाडेमीमा एउटा कार्यक्रममा चाहिँ उहाँले के अरे पुरस्कारै ग्रहण गरेको समय फेसिलिटेसन गरेको कार्यक्रम पनि मैले देखिरहेको थिएँ। त्यस्तै अघि म्याडमले पनि पोखरामा पनि एउटा प्रोग्राम जोइन गर्नुभएको छ र हाम्रो समय ब्यानर्जी म्याडमहरूको पनि कन्ट्रिब्युसन एकदमै मैले राम्रो देखेँ। यसले गर्दाखेरि हामी बिचको रिलेसन हुने र हाम्रो कवि महाकवि लक्ष्मीप्रसाद देवकोटाले हामीले कुन लेभलको भ्यालु दिएका छौँ त भन्ने किसिमको एउटा अन गर्ने चाहिँ एउटा अवसर पनि प्राप्त भयो। र उहाँले विशेष गरी विभिन्न किसिमका आफ्ना साहित्यिक कृतिहरू मार्फत नेपाली समाजलाई जुन किसिमको चेतना अभिवृद्धि गर्नुभयो, उहाँले तत्कालीन राणा शासनका विरुद्ध लड्नुभयो। त्यति बेलाको चाहिँ शासन प्रणालीले ती उदारवादका कुराहरू, डेमोक्रेसीका कुराहरू, लिबरलाइजेसनका कुराहरूलाई कहिले पनि एक्सेप्ट गर्दैन थियो। त्यो बेलामा पनि उहाँले चाहिँ सधैँभरि उनीहरूको त्यो रुलको विरुद्ध फाइट गरेर चाहिँ जुन किसिमको आफ्नो नाम कमाउनु भयो र उहाँले चाहिँ 50 वर्ष मात्रै बाँचेर यत्रा कृति लेखेर तपाईँ हामीलाई यत्रो किसिमको गुण लगाएर जानुभएको छ। यसको देश विदेशमा सबै ठाउँमा सम्झिने एउटा वातावरण बनाउनु भएको छ। र यो चाहिँ हामीलाई एउटा चाहिँ हामी आज नेपाली भएर सबै ठाउँ गएर ढुक्कसँग चाहिँ उहाँको नाम लिएर अहिले पनि चाहिँ गौरव महसुस गर्ने एउटा अवसर दिनुभएको छ। र यसलाई चाहिँ हामीले थप थप प्रचार प्रसार, थप किसिमका कार्यक्रमहरू पनि लिएर जानुपर्छ भन्ने मेरो बुझाइ छ। र दोस्रो कुरा चाहिँ अब यो लोसुन भन्ने एउटा साहित्य अन्तर्राष्ट्रिय साहित्यकार हुनुहुन्छ, उहाँको पनि एउटा मात्रै कुरा सुनेको थिएँ मैले, धेरै उहाँको स्टडी गर्न पाइनँ। उहाँले चाहिँ के भन्नुभएको छ भने यो डाक्टर बन्ने कि साहित्यकार बन्ने भन्ने चाहिँ उहाँ चाहिँ जब स्टुडेन्टबाट चाहिँ हाम्रो एउटा यो आफ्नो कुन विङ्समा जाने भनेर विङ्स भेटाउने बेला हुन्छ नि, त्यति बेला whether you will be doctor or you will be literate, then he said that I don't be a doctor. Doctor is limited to limited place, but if I will be a literary, I have a broad access. Like नेपालमा यदि कोही डाक्टर छ भने अहिले नेपाल काठमाडौँमा मात्रै डाक्टर छ नि। लक्ष्मीप्रसाद देवकोटाको बारेमा तपाईँ हामी 5 घन्टादेखि यहाँ छलफल गरिरहेको छौँ, बयान गरिरहेको छौँ। उहाँ बितेकै कति वर्ष भइसक्यो, 1966मा बितेको वर्ष करिब करिब 100 वर्ष भइसक्यो। भनेपछि यस्ता डाक्टर त नेपालमा कति जन्मे होलान्, कति चाहिँ काम गरे होलान्, कति के होलान्, कसैको हामीले प्रार्थना गर्छौँ, कसैलाई सम्झिन्छौँ, कसैको स्मरण गर्छौँ, गर्दैनौँ।
2016।
त्यस कारण लसुनले यस्तो भन्नुभएको थियो भन्ने कुरा चाहिँ मैले कुनै साहित्यमा पहिला कुनै बेला पढेको कुरा आज मलाई रिमाइन्ड मात्रै भयो कि। त्यसले गर्दाखेरि उहाँहरू जस्ता साहित्यकारहरूलाई जुन साहित्यकार हुन्छन्, अब यहाँ पनि कैयौँ डाक्टरहरू जन्मिनु होला, कति के गर्नु होला, रविन्द्रनाथ टैगोर भनेपछि अब चाहिँ नोबेल प्राइजको ओनर मान्छे। अब हामीलाई पनि हरेकचोटि चाहिँ यहाँ रविन्द्रनाथ टैगोरको विभिन्न किसिमका प्रोग्राम हुन्छन्, जहाँ जाँदा पनि अब एकदम प्रोग्राम भइरहन्छ, हामी पनि जान्छौँ, जहाँ जान्छौँ उहाँको नाममा कलेज छ, उहाँको नाममा चाहिँ बाटोको नाम छ, उहाँको नाममा कुनै अरू इन्स्टिट्युटको नाम छ। त्यो लेभलको मेमोरी चाहिँ हुने एउटा चाहिँ भनेको साहित्यकारहरूबाट सिर्जना हुने रहेछ भन्ने पनि मैले मेरो एउटा अनुभूति रह्यो। र त्यस कारण चाहिँ यस्ता कुराहरूमा हामीलाई यही भएका कुराहरूलाई हामीले प्रचार प्रसार गर्ने, उजागर गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने लाइनमा हामी लाग्नुपर्छ भन्ने कुराको चाहिँ मैले अनुरोध गरेँ। दोस्रो कुरा, जसरी भारत नेपाल जनमैत्री सांस्कृतिक मञ्चले हरेक 2-2 वर्षमा उहाँले साहित्यिक प्रोग्राम गर्नुहुन्छ र विश्वका लगायत नेपालका चाहिँ अब रिनाउन्स बेसिकल्ली नेपाल एकाडेमीका सरहरू पनि आउनुहुन्छ, गत वर्ष पनि आउनुभएको थियो। त्यति बेला म भर्खर भर्खर आएको थिएँ, मैले अलि यहाँ बुझ्दै पनि थिएँ, मलाई धेरै कुरा जानकारी पनि थिएन। र त्यति बेला चाहिँ एउटा उहाँहरूको बिचको रिलेसन बनाउने, यहाँ चाहिँ नेपाली भाषा साहित्य कलाका कुराहरू जुन हुन्छन् त्यसलाई अलिकति चाहिँ गर्ने। मलाई त आज कस्तो मैले भनिहालेँ नि, तपाईँहरू त 101 सबै मान्छे कवि हुनुहुँदो रहेछ भनेपछि यो यस्तै किसिमका प्रोग्राम गर्ने, यस्ता किसिमका क्षमता विकास गर्ने, एउटा इन्भाइरोमेन्ट बनाउने, एउटा चाहिँ अपर्च्युनिटी क्रिएट गर्ने, त्यस्तो गर्यो भने त्यो किसिमको वातावरण हुने नै रहेछ। त्यसले गर्दा अब चाहिँ मेरो अनुभूति चाहिँ कस्तो छ भने अब हामीले यहाँको साथीहरूले आयोजना गरेर बोलाउने त छँदैछ, जसरी सरले प्रोएक्टिभली चाहिँ हाम्रो देवकोटा लसुन प्रज्ञा प्रतिष्ठानले कार्यक्रम लिएर आउनुभयो। अब यस्ता कार्यक्रमहरूलाई चाहिँ अलिकति अलि अर्ली हामीले छलफल गरेर त्यसमा दूतावासको पनि संलग्नता गर्ने, नेपाली कम्युनिटीको पनि गर्ने, यहाँको चाहिँ अरू हाम्रा सङ्गठनहरूको पनि गर्ने र भारतीय सरकारको पनि गर्ने र यसलाई अलिकति कम्प्रिहेन्सिभ रूपमा अलिक ठुलो मोडलमा सानो अब यो it's enough, तर चाहिँ जति हामीले ठुलो मास क्रिएट गरौँ, धेरैजना कविहरू ल्यायौँ र धेरैजनालाई यसको बिचमा चाहिँ यस्ता कार्यक्रमहरू गर्न सक्यौँ भने त्यसको प्रभावकारिता झन् अभिवृद्धि हुने र नेपाली भाषा साहित्य, अघि हाम्रो क्रान्ति देवान म्याडमले भन्नुभएको छ, तपाईँले चाहिँ अब यहाँ नेपाली भाषालाई इन्हेन्स गर्ने कुरामा तपाईँले पनि अलिकति कन्ट्रिब्युट गर्नु पर्यो भनेर मलाई पनि भन्नुभएको छ। र यहाँ अब बेसिकल्ली चाहिँ नेपाली कम्युनिटीको साथीहरू हुनुहुन्छ। आज त कमेल लाउनु भएको छ, यहाँ सबै टोपी लाउनुहुन्छ, बरु नलाउने मान्छे म चाहिँ हो, किनभने मेरो पहिलेदेखि नै टोपी नलाउने हेबिट भएर अहिले नेपाली जस्तो टोपी लगाएर हामी यहाँको चाहिँ भारतको ठुला ठुला प्रोग्राममा गयो भने अब you're from Nepal भनेर सुरुै भनिहाल्छ कि हाम्रो पहिचान भनेको त्यो हो। त्यसले गर्दाखेरि हाम्रो भाषा, साहित्य, कला, संस्कृति सबैको पहिचान गर्नलाई मैले चाहिँ देखेको तपाईँको नेपाली कम्युनिटीहरू यहाँ जति हुनुहुन्छ, कृष्ण प्रसाद सर तपाईँले त अब बढी चिन्नुभएको रहेछ मेरोभन्दा, उहाँहरूले जति नै भाषा, साहित्य र संस्कृतिको लागि नेपालका सबै मान्छेले कन्ट्रिब्युट गर्ने हो भने नेपाल चाहिँ भाषा साहित्यमा विश्वमा धनी हुन्छ। उहाँहरू केही न केही प्रोग्राम गरिरहनु भएको हुन्छ, कहिले न केही कहिले केही। अब हामीलाई पनि कहिले काहीँ यस्तो रस हुन्छ कि सबैका ठाउँमा एटेन्ड गर्न पनि हामीलाई अलिकति गाह्रो हुन्छ। त्यसले गर्दा योलाई अलिकति हामी संस्थागत रूपमा चाहिँ लैजाउँ भन्ने कुरा पनि मैले अनुरोध गर्न चाहेँ। र आज अब सबै हतार हतारमा छौँ, मैले धेरै कुराहरू नभनेर अन्तमा यो कार्यक्रमको आयोजना गर्ने, कार्यक्रमलाई संयोजन गर्ने, यहाँको उपस्थिति बढाउने र दिनभरि कविता वाचन गर्नुहुने र चाहिँ आफ्नो दिनभरिको समय दिनुहुने सम्पूर्ण चाहिँ सर्जकहरूलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट एकदम हार्दिक धन्यवाद सहित बिदा हुन्छु। नमस्कार। मैले एउटा कुरा बिर्सेँ, सरी। अब यो कार्यक्रममा मैले भन्नै पर्ने कुरा मैले सुरुमै भन्छु भनेको थिएँ। यो कार्यक्रमको सुरुवात हाम्रो नेपाली महावाणिज्य दूतका पूर्व महावाणिज्य दूत ex CG, he is the chairman of this institution right now, उहाँले आयोजना गर्नुभएको हो। त्यसकारण उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद सहित मेरो सन्देश सरलाई सुनाइदिनु हुन म चाहिँ अनुरोध गर्छु। र म चाहिँ सर नै यहाँ आउनुहुन्छ भनेर एकदमै I am very excited. Unfortunately उहाँको स्वास्थ्यको स्थितिले गर्दा उहाँ आउन सक्नु भएन। त्यसकारण चाहिँ मेरो सन्देश सुनाइदिन पनि मैले चाहिँ सामूहिक रूपमा चाहिँ यहाँ Sunil Paudel, you are the Sunil Paudel, ex CG in my office, उहाँलाई चाहिँ अब यो संस्थागत रूपमा, मैले व्यक्तिगत रूपमा त भोलि सरहरूलाई भनौँला, संस्थागत रूपमा भनेपछि त सिजीले सबैले भन्नुभएको थियो, सिजीले भनेपछि सबैले पनि सुन्नुहुन्छ।
उहाँको नाम के हो?
यसको यति भने धन्यवाद।
अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ र आसन यो सभापतिको मन्तव्यका लागि आदरणीय कृष्ण प्रसाई सरलाई मैले यहाँ निम्त्याउँछु। उहाँ जैन कवि हुनुहुन्छ। उहाँका कविताहरू विश्वका 26वटा प्रमुख भाषाहरूमा अनुवाद भइसकेका छन्। श्रीलङ्कन, बेङ्गोली, हिन्दी, अङ्ग्रेजी लगायत जर्मनी, यसरी विभिन्न भाषाहरूमा चाहिँ उहाँका कविताहरू चाहिँ 26वटा भाषामा चाहिँ प्रकाशित भइसकेका छन् र उहाँ जरा फाउन्डेसनका अध्यक्ष पनि हुनुहुन्छ र देवकोटा लोचन एकाडेमीका चाहिँ उहाँ कोषाध्यक्ष हुनुहुन्छ र यस कार्यक्रमको नेतृत्व उहाँकै नेतृत्वमा हामी यहाँसम्म आउन समर्थ भएका थियौँ। र सरलाई यहाँ यो सभापतिको मन्तव्य दिँदै, धन्यवाद पनि दिँदै र यो सभाको विसर्जन गर्नको लागि अनुरोध गर्दछु। र यति भन्दै म यहाँबाट ओझेल हुन्छु। म सृजना शर्मा, नमरी बाँची दैवले साँच्चै फेरि भेट होला। नमस्कार।
धन्यवाद सृजनाजी। उहाँ डाक्टर सृजना, यो अध्यक्षको काम चाहिँ सभा विसर्जन गर्ने मात्रै हुन्छ। तैपनि यस कार्यक्रमका प्रमुख अतिथि महामहिम जग्गप्रसाद आचार्यज्यू, सह आयोजक संस्था भारत नेपाल जनमैत्री सांस्कृतिक मञ्च कोलकाताका अध्यक्ष खिमराज बरालज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि प्राध्यापक डाक्टर कवि शोभा बनर्जीज्यू, यस कार्यक्रमलाई यति धेरै साथ सहयोगका साथ स्थानीय आयोजन गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने आदरणीय कवि नियात्राकार हाम्रो नारायण सर, नारायण प्रसाद हुमागाईज्यू, कवि पत्रकार साहित्यकार जितेन्द्र जितांशुज्यू, सायद उहाँ पनि हुनुहुन्छ, कवि प्राध्यापक डाक्टर सत्यप्रकाश तिवारीजी, उहाँसँग धेरै अगाडि मेरो सम्पर्क भएको थियो। मेरा जुन किताब चाहिँ नि यो संसारको 26वटा भाषामा प्रकाशित भएको थियो, त्यो हिन्दी भाषामा प्रकाशन भएर यहाँ नेपालको पूर्व प्रधानमन्त्री रेग्मी सरले चाहिँ उद्घाटन गर्नुभएको थियो।
Khilraj Regmi.
त्यो विमोचन गरेको उसमा उहाँ सहभागी हुनुभएको थियो। उहाँसँग धेरै पुरानो 14 सालमै उहाँलाई पनि मैले नमन गरेँ।
समाजसेवी भीम श्रेष्ठज्यू, उहाँ मेरो दोस्रो वासस्थान हो, उहाँको घर चाहिँ नै। हाम्रो सोमाजी पनि पुग्नु भएको छ उहाँको घरमा। नेपालमा जाँदा पनि हामी आइजाइ गरिरहन्छौँ। भीम श्रेष्ठज्यू। अनि हाम्रो अर्को कवि हुनुहुन्छ हाम्रो देवरथी भट्टाचार्यजी, उहाँलाई देवकोटा लुसुन एकाडेमीको प्रोग्राममा काठमाडौँ र पोखरा हामीले निमन्त्रणा गरेका थियौँ र उहाँ पनि आउनुभयो। उहाँको पनि संयोग, उहाँ युरोपमा बस्नुहुन्छ अहिले। अब मेरा अनन्य मित्र मेरा विकास कार्कीजी हुनुहुन्छ, उहाँसँग धेरै पुरानो सम्बन्ध हो मेरो, मेरो घरमा पनि जानुभएको छ उहाँ। नेपाली संस्कृतिलाई माया गर्ने पत्रकार मित्र अभिजित गाङ्गुली हुनुहुन्छ, उहाँ जहिले पनि धेरै नेपालीहरूको प्रोग्राममा सहभागी हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झेँ है। मेरा मित्र सामाजिक अभियन्ता हाम्रो डाक्टर चन्द्रशेखर बनर्जीज्यूलाई पनि मैले सम्झेँ। सम्पादक, कवि तथा अनुवादक हाम्रो तुहिन बनर्जी, हाम्रो सोमा बनर्जीको उहाँलाई पनि मैले सम्झेँ। शिक्षासेवी उहाँ हुनुहुन्छ। कवि निमा निष्कर्ष, रमा शर्मा, गुन्ज श्रेष्ठ, सबै सबैलाई मैले यस मञ्चबाट सम्झिन चाहेँ। मसँग अरू केही पनि शब्दहरू छैनन्, धेरै समय गइसकेको छ। केशव अधिकारीजी, विष्णु बस्यालजी, कवि राजु पाठक, मञ्चका महासचिव तथा कवि गोपाल भित्रीकोटीजी, कविहरू सञ्जीव गुरुङ, आशा उपाध्याय, निशा धमला, कवि रचना अधिकारी, मीनाक्षीजी, मोहन सिंहजी लगायत मेरा टिमका डाक्टर सिर्जना शर्मा, कवि सिर्जना शर्माजी, सबै सबैलाई मैले धन्यवाद दिँदै यहाँहरू सबै आइदिनु भयो, यो हाम्रो मञ्चलाई एकदम रङ्गीन बनाइदिनु भयो र हामी धन्य धन्य भयौँ यहाँहरूसँग। गुण लगाउनु भयो, हामी कुनै बेला त्यो गुण पनि तिरौँला भन्दै अब देवकोटा सम्बन्धी सबैले भनिसक्नुभयो। अब म एउटा मात्रै शब्द भनेर बङ्गालीमा, यो यस्तो भूमि हो जहाँ रविन्द्रनाथ ठाकुर जन्मिनुभयो, जहाँ स्वामी विवेकानन्द जन्मिनुभयो, जहाँ विवेकानन्दका गुरु रामकृष्ण परमहंस जन्मिनुभयो। म एउटै मात्रै हाम्रो स्वामी विवेकानन्दले बङ्गालीमा भनेको एउटा शब्द मात्रै भनेर म यो सभा विसर्जन गर्छु। उहाँले बङ्गालीमा के भन्नुभएको छ भने, যখন তুমি এখানে এসেছো কেটে দাগ দিয়ে যাও। हामी सबै यहाँ एउटा दाग दिन आएका छौँ। यति भन्दै मेरा शब्दहरूलाई मैले यही विसर्जन गरेँ। यहाँहरू आइदिनु भयो, फेरि फेरि पुनः पुनः फेरि फेरि धन्यवाद दिएँ र यो सभालाई यही विसर्जन गरेँ। हस्, धन्यवाद।